पछाडि गइहाल्छु। मात्रै मैले यहाँहरूलाई यो दोब्बर हुन लाग्ने समयको क्यालकुलेसन गराउँदैछु। यहाँ हेर्नुहोस्, मैले यहाँ देखाएको यो एआइएल भनेको अजोड इन्सुरेन्स कम्पनी लिमिटेड हो। हेर्नुहोस् है, भरत सर बिचमा के अरे यसो इन्टरेक्सन पनि गर्नु रहेछ, नत्र भने त्यो के अरे साथीहरू हुनुहुन्न कि जस्तो फिल हुँदो रहेछ।
होइन, ठिक छ सर, बोल्नु न, भइरहेको छ।
मैले यो अजोड इन्सुरेन्स कम्पनीको मैले यो लकडाउनको बिचमा मैले किनेको सेयर हो। यहाँ यतापट्टि हजुरले यो करेन्ट ब्यालेन्स भनेर देख्नु भएको छ। यो 10 भनेको 10 किता भनेको हो। 10 किता भनेको एक किता भनेको 100 रुपियाँ हो। मैले 1000 रुपियाँको सेयर किनेको हो। त्यो 1000 रुपियाँमा किनेको सेयर अथवा 100 रुपियाँको दरले 100मा एक किता, 100 रुपियाँ बराबर एक किता भन्ने हुन्छ। अब मैले त्यसको यहाँ ल हेर्नुहोस्, त्यसको हिजोको मूल्य है, यो हिजो र अस्तिको मूल्य हो। यो अस्तिको मूल्य 533 रुपियाँ थियो। अब त्यसको मूल्य यहाँ हेर्नुहोस् 5330 रुपियाँ। मलाई लाग्छ यो असारमा हो, असारमा के अरे खुलेको थियो यो। अब त्यो 1000, 10 किता भनेको 1000 हो। 1000को मैले यदि हिजो बेचेको भए, सुन्नुहोस् है, मैले हिजो बेचेको भए त्यसको मूल्य 5330 रुपियाँ हुन्थ्यो मैले हिजो बेचेको भए। अनि मैले यो 5330 रुपियाँ बेच्नलाई के मलाई गाह्रो पर्थ्यो? तपाईँको घडेरी बेच्नको लागि जस्तै तपाईँले चाहिँ धेरै मान्छे खोज्न परेको जस्तै, धेरै दलालहरू जस्तै के अरे दलालहरू लगाउनु पर्ने, दलाललाई कमिसन दिन पर्ने जस्तै यसमा हुन्छ कि हुँदैन? अथवा मैले यो सेयर चाहिँ मैले भरत सरलाई बेच्नको लागि भरत सर मेरो सेयर किनिदिनुहोस् न भन्न पर्छ कि पर्दैन? त्यो कुराको लागि अहिले मैले पछाडि बताउँछु होइन। त्यसमा कहीँ कतै केही झन्झट हुँदैन। जो साथीहरूले बुझ्नु भएको छैन लास्टमा इन्टरेक्सन गर्नुहुनेछ। तर मैले यहाँलाई के मात्रै बुझाउन खोजेँ भन्दा मैले अजोड कम्पनीको सेयर मैले 10 किता किनेको हो, मसँग 1000 रुपियाँको सेयर थियो। यदि मैले हिजो बेचेको भए यो 5330 रुपियाँ आउँथ्यो र मैले यदि हिजो नै बेच्न चाहेको भए मैले यहाँहरूलाई त्यो पनि निवेदन गर्न चाहेँ, यो एक घन्टाभित्रमा बिक्री हुन्थ्यो। र यसको के अरे के भन्छ मैले पेमेन्ट भनेको एक हप्ताभित्रमा मेरो खातामा आउँथ्यो, मैले चेकमा पाउँथेँ, मैले क्यास पनि पाउँदिनँ, मेरो खातामा आउँछ यो। र मैले बेच्नको लागि मैले हारगुहार कसैलाई गर्न पर्थ्यो? मैले एक कल फोन गरेको भरमा यो चाहिँ एक घन्टाभित्रमा बिक्री भएर बेलुका मेरो मोबाइलमा म्यासेज आउँथ्यो र एक हप्ताभित्रमा मेरो खातामा पैसा आउँथ्यो। मैले एउटा कुरो देखाएँ, मैले यहाँ कति दोब्बर भन्दा 1000को 5000 भएको देखाएँ। र यो बापत मेरो कति खर्च हुन्थ्यो भन्दा यो 1 लाखभन्दा कम भएको कारणबाट मैले ब्रोकरलाई 0.6% कमिसन दिनुपर्छ। त्यो 0.6%। अनि त्यसपछि त्यहाँ थोरै यताउता के अरे के भन्छ क्यापिटल गेन ट्याक्स नेपाल सरकारलाई पनि तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले कम्तीमा 5000 रुपियाँ पाउँथेँ। मैले असारमै 1000 रुपियाँ लगानी गरेर अहिले मैले 5000 रुपियाँ पाउँथेँ। अर्को मैले देखाएँ एनआरआइसी, यो लकडाउन हुनु यहाँ यो म सबैको बताउँला। यो एनआरआइसी यो तपाईँको यहाँ हेर्नु नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड भन्यो। यो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड यो तपाईँको चैतमा लकडाउन हुनुभन्दा अगाडि यो चैतको मलाई लाग्छ 1 गतेदेखि 5 गतेको बिचमा खुलेको थियो। त्यसको मलाई कति किताब परेको थियो भन्दा 40 किताब परेको थियो। भर्ने जति सबै मान्छेलाई परेको हो, सुन्नुहोस् है, भर्ने जति हरेक मान्छेलाई परेको हो। यो कम्पनी कहिले खुल्दैछ सेयर भन्ने कुरो मलाई 2 वर्ष अगाडि थाहा थियो। 2 वर्ष अगाडि अब छिट्टै खुल्दैछ भन्ने कुरा थाहा थियो। अहिलेसम्म नेपालमा चाहिँ के अरे तपाईँको खुलेका सबैभन्दा धेरै किता सेयर वितरण गरेको कम्पनी हो यो। अहिले यसको यो मेरो 40 किता परेको थियो। 40 किता भनेको मेरो 4000को लगानी हो। 4000 रुपियाँ भनेको अहिले त्यसको बजार भाउ कति छ भन्दा 898 रुपियाँ छ। मैले हिजो बेचेको भए मेरो 4000ले 35,920 रुपियाँ भनेको यो लगभग 36,000 भनौँ न है, 36,000 रुपियाँ। हिजो लास्टमा घटेछ यसको मूल्य, हिजो 910सम्म पुगेको थियो यो। आज के अरे लास्टमा क्लोज हुने बेलामा 898 भएछ, त्यो भएर बेलुकाको लास्टको प्राइस देखाउने हो है। यो मैले घरमै बसेर यहाँबाट अहिले अनलाइनबाट हेरिरहेको छु। यो के अरे तपाईँको एनआरआइसीले मैले मेरो 4000ले 36,000 रुपियाँ बनाएछ। मानौ यसले 4000 रुपियाँ सबै थोक खर्च गरेको भए पनि मेरो 32,000 रुपियाँ कमाइ हुन्थ्यो है। एवं प्रकारले म यो सबैलाई व्याख्या गर्न अहिले गइनँ, मैले मात्रै हजुरहरूलाई एउटा क्युरिसिटी जगाउनको लागि मात्रै। अब हेर्नुहोस् है, यो मेरो 10 किता 1000, यो 1000 2000, यो 4000, यो 4 4 8 1 9, अनि यो 12 किता पनि सुरुमा मैले लगानी गरेँ 1000 नै हो। यो बढेर 10 किताबाट बढेर 12 किता भएको हो। कसरी बढ्छ अहिले आउँछ फेरि त्यो कुरा पनि। भनेपछि पौने 10 के अरे सरी यो 1 2 4 8 9 10, 10मा 3 13, 13मा 2 15, 1 16, 16मा 4 20। यो मैले 11लाई मैले 1 किन भनिरहेको छु भन्दा मेरो लगानी 1000 हो। यो मेरो टोटल 20,000को लगानी भएछ। सुन्नुहोस् है, यो मेरो भाइको छोरीको खाता हो। मैले मेरो प्लानिङ के हो, तपाईँले भोलि छोरीको बिहेको लागि भनेर छोराछोरी पढाउनको लागि इन्सुरेन्समा लगानी गर्नुभएको छ। मैले फेरि कसै साथीहरूलाई अन्यथा नलागोस्, कतिपय साथीहरू एजेन्ट हुनुहोला, मैले मेरो घर परिवारको कोही कसैको इन्सुरेन्स गरेको छैन र मैले लगानी गर्ने मैले 20,000 रुपियाँ, तपाईँले 5 लाखको बिमा गर्नुभयो भने एक वर्षमा 20,000को दरले हरेक वर्ष तिर्दै जानुपर्छ र निश्चित अवधिपछि 5 लाखको 10 लाख के हुन्छ के अरे है। तर म जिन्दगीमा कहिले पनि कन्भिन्स भएन इन्सुरेन्स गर्न। यसको मतलब मैले फेरि यहाँ इन्सुरेन्सका एजेन्ट हुनुभएका साथीहरूलाई मैले त्यतातिर डिस्करेज गर्न खोजेको होइन, मात्रै मैले यहाँ 20,000 रुपियाँको मैले मेरो लगानी देखाएँ। यो मेरो 3 वर्षदेखिको लगानी हो। मैले यदि हिजो बेचेको भए मेरो त्यसको मूल्य 98,724 रुपियाँ हुन्थ्यो। अब यो 98,724 रुपियाँमा तपाईँलाई फेरि यो चाहिँ बेच्नलाई धेरै दुःख हुन्थ्यो भन्नुभयो भने यो मैले बेच्न चाहेको भए दिनभरिमा यो सबै बिक्री हुन्थ्यो र मैले कसैलाई मान्छे खोज्न जान पनि पर्थेन, मेरो एकल फोनले यो बिक्री हुन्थ्यो। यसमा ट्याक्सहरू सबै कुरा कटाएर पनि मेरो 90,000 आउँछ। भनेपछि मैले मेरो छोरी अब 13 वर्षकी भइन्, अब 20 वर्षको हुँदाखेरि 20 वर्षको हुनको लागि अझै अब चाहिँ के अरे 6-7 वर्ष छ। यदि मैले यसरी नै मानौँ मेरो 40,000 जतिको लगानी भयो भने मेरो छोरीको बिहे गर्दा त यो त घटीमा 2 लाख रुपियाँ त हुन्छ। भनेपछि मेरो 40,000ले 2 लाख रुपियाँ मैले छोरीलाई दाइजो दिन सक्छु। अब म पुरानै कुरामा फर्केँ अनि फेरि बाँकी फेरि अहिले के अरे हामी यसलाई मैले मात्रै यहाँहरूलाई चाहिँ यो मोटिभेसनको लागि मैले यहाँहरूलाई न्यू सेयर गरेर म यसमा जान पर्यो है त। मैले साथीहरूलाई यो एउटा मोटिभेसनको लागि मात्रै यो कुरा बताएँ। अब म यहाँहरूलाई सेयर के हो, यो कसरी किन्न सकिन्छ अनि त्यसपछि यसको फाइदाहरू के छ भन्ने कुराहरू म बताउन गइरहेको छु। यहाँहरूले जस्तो सेयर के हो भन्ने कुरा छ यहाँ, अनि त्यसपछि सेयर किन्नलाई के के कुरा आवश्यक पर्छ। जस्तो मैले त यहाँहरूलाई देखाएँ, मैले 3 वर्षको बिचमा अथवा 3 वर्षको बिचमा कुरै छोडौँ, मैले चैतमा 4,000 रुपियाँ लगानी गरेको हो। यहाँहरूलाई मैले 35,920 देखाएँ। यहाँहरूलाई पनि पक्कै के हो, जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो के रहेछ, यो सम्भव छ, यो कहीँ कतै चाहिँ के अरे अब के हो भन्ने जो टोटल्ली नयाँ हुनुहुन्छ उहाँहरूलाई पक्कै क्युरियोसिटी लाग्ने कुरा स्वाभाविक हो। अब यो कसरी किन्ने त्यो कुरा पनि आउँछ, अनि किन किन्ने, अब किन किन्ने भन्ने कुरा त मैले भर्खरै एउटा चाहिँ के अरे जुन पोर्टफोलियो देखाएँ त्यो पोर्टफोलियोबाट नै यो किन किन्ने भन्ने कुरो यहाँहरूले बुझिसक्नुभयो। How to buy, यो कसरी किन्ने, मैले त्यो कुरा पनि मैले आजको स्लाइडमा समावेश गरेको छु। अनि त्यसपछि लास्टमा त फेरि अब चाहियो यो किन्न त किन्ने, बेच्ने कसरी होइन। धेरै साथीहरूलाई यो बेच्ने कसरी, बेच्दाखेरि गाह्रो हुने हो कि मान्छे खोज्दै हिँड्न पर्ने हो कि, अनि दलालले जग्गा जस्तो तपाईँको चाहिँ के अरे जग्गा चाहिँ 15 लाखको जग्गालाई अनि त्यसपछि चाहिँ के अरे के भन्छ आफूलाई 15 लाख रुपियाँ दिएर उसले 20 लाख रुपियाँमा बेचेर 5 लाख रुपियाँ कमिसन खाइदिने खेल पो हो कि, त्यो कुरा पनि मैले यहाँहरूलाई क्लियर पार्नेछु। र यो बिचमा कन्फ्युजन भयो भने च्याटमा राख्नु होला र लास्टमा भएका कन्फ्युजन फेरि मैले यहाँहरूसँग इन्टरेक्सन गर्नेछु। ल, मैले पहिला अब सेयर के हो भन्ने कुरा यहाँहरूलाई बताउन चाहेँ। मैले त्योभन्दा अगाडि मैले यहाँहरूलाई एकै मिनट है त, एकै मिनट sir.
Navraj sir, Navraj sir,
हजुर हजुर
सर हामीसँग अझै पनि धेरै साथीहरू यतापट्टि आइडीमा जोडिराख्नु भएको छ। म यताबाट फेरि मेसेज सर्कुलर गरिरहेको छु उहाँहरूलाई होइन।
हजुर,
हुन्छ हजुर, एक मिनट टाइम लाग्ने हुन्छ।
हस्, म एकै मिनट, एक मिनट वेट गरेँ, हजुरले त्यहाँबाट यता आउनलाई पनि भन्नु साथीहरूलाई होइन। अनि साथीहरूले हस्, म एकै मिनट मात्रै वेट गरेँ सर।
हुन्छ हुन्छ सर, हस् हुन्छ हस्।
नवराज सर,
हजुर सर, हजुर हजुर,
सर त्यहाँ च्याट बक्समा आइरहेछ कति वर्षको बच्चाले किन्न सक्छन् भनेर आएछ सर।
एकदम एकदम सर, म सबै कुरा बताउँछु, हजुरहरूले ट्याक्क त्यो कुरा राखिदिनु होला, म साथीहरूलाई सबै कुरा क्लियर बनाउँछु सर।
हस्।
Navraj sir, Navraj sir.
हजुर भरोसा आइपुग्नु भयो सर।
हजुर सर।
ए नवराज सरलाई मैले एकैछिन रोकेँ सर, यहाँ त साथीहरू धेरैजना वेटिङमा हुनुहुन्छ, अनि त्यो हुनाले हुन्छ।
नवराज सर। ए हुन्छ।
यहाँ के के छ जिज्ञासाहरू केही छ भने यसो हेर्दै गरौँ है सर इनबक्समा।
हुन्छ सर।
हजुर सम्पूर्ण सर म्याडमहरू सेल्फ म्युट गरेर बसिदिनु होला, ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेको छ है। आवश्यक पर्दा हामी अनम्युट गरौँ, अन्यथा सेल्फ म्युट गरेर बसिदिनु होला है।
बजे सर,
हजुर हजुर सर।
त्यो हेरेर भनिदिनु पऱ्यो क्या, तपाईँको यस्तो भएर चाहिँ अनम्युट गर्नु, म्युट गर्नुहोस् भनेर
होइन, मैले ठ्याक्कै नामै एनाउन्स नगरौँ कि भनेर हो सर। अब हामी यहाँ धेरै दिग्गज व्यक्तित्वहरू छौँ,
ल सर, म आएँ सर।
कुरो बुझिहाल्नुहुन्छ उहाँहरूले।
हस्, अब फेरि होइन, आज यो अलि नयाँ भएर पनि धेरै साथीहरूलाई यो क्युरियोसिटीको विषय पनि छ।
है।
यहाँहरूले वास्तवमै के अरे जो साथीहरूले नयाँ हुनुहुन्छ, अहिलेसम्म यसमा लगानी गर्नुभएको छैन होइन, उहाँहरूलाई एकचोटि त यो जादु नै हो भन्ने पनि लाग्न सक्छ। यहाँहरूले त्यो कतिपय आवश्यक कुराहरू टिपोट गर्नु होला, अरू कुराहरू यहाँहरूले अरू धेरै के अरे सुन्दा पनि भइहाल्छ, तर कतिपय कुराहरू चाहिँ यहाँले टिपोट गर्नुभयो भने जसलाई चाहिँ के अरे यो पछि फेरि सजिलो हुन्छ अथवा अरू बढी भौतारिन पर्दैन।
ठिक छ, सर म्याडमहरूलाई काहीँ कुनै कन्फ्युजन भयो भने हामीले रेकर्ड पनि राख्ने गरेका छौँ हरेक दिनको युट्युब च्यानलमा। युट्युब च्यानल मेरो आफ्नै नाममा छ, बद्री गर्तौला भनेर सर्च गर्नु होला। हामी हरेक दिनको रेकर्डिङ चाहिँ त्यहाँ पाउन सक्छौँ।
नवराज सर,
हजुर सर,
म एउटा जिज्ञासा राखिहालौँ सर।
भन्नु न सर।
सरले चैतमा किन्नु भएको सेयरको चाहिँ बजारमा आएर पनि अब त्यत्रो मूल्य पाइसक्नु भएको रहेछ। यो मध्ये भोटेकोसीको चाहिँ किन सर 1.5 वर्ष भयो नआउन कारण चाहिँ यो फरक भएर हो कि के हो सर? मलाई एकदमै बुझ्न मन लाग्यो सर।
ल सर, म लास्टमा हस् हजुरको जिज्ञासामा सबै निमित्यान्न पार्छु सर, है त सर।
हजुर हस्।
ल मैले
सर, म एउटा जिज्ञासा राखौँ।
हजुर सुन्नु त सर, हजुरको जिज्ञासा मैले यहाँ प्रस्तुत गर्दै जाँदा नि सर, प्रस्तुत गर्दै जाँदा यदि मिठ खाएन भने हजुरले लास्टमा गर्नु होला है त सर। त्यो भयो भने तपाईँको, किनभने अहिले फेरि लास्टमा साथीहरू दायाँ बायाँ छुट्न सक्नुहुन्छ। हजुरले मैले यहाँ स्लाइडमा यदि त्यो कुरा परेन भने हजुरले लास्टमा है त सर।
हस् सर।
ल मैले यहाँहरूलाई जस्तो what is share मैले पहिला थोरै कुरा इन्ट्रोड्युस गर्न चाहेँ। जो गोर्खामा हुनुहुन्छ गोर्खाली साथीहरू, उहाँहरूले मनासलु डेभलपमेन्ट ब्याङ्क खुलेको कुरा थाहा छ, उहाँहरूलाई कसमस डेभलपमेन्ट ब्याङ्क खुलेको कुरा थाहा छ है। अब नेपालभरिबाट जोडिनु भएका साथीहरूलाई मैले एउटा इक्जाम्पल दिएँ, एनआइसी एसिया ब्याङ्क अहिले नेपालमा सबभन्दा धेरै शाखाहरू भएको ब्याङ्क यो एनआइसी एसिया हो। हेर्नुहोस् है, जब त्यो एनआइसी एसिया ब्याङ्क यो कतिमा भन्दा तपाईँको 64-65 ताका ब्याङ्क अफ एसिया भन्ने थियो। त्यो ब्याङ्क अफ एसिया मैले यहाँहरूलाई प्रमोटर र पब्लिक भन्ने यहाँ दुईवटा शब्द लेखेको छु, म त्यही कुरामा जोड्न खोज्दैछु। ब्याङ्क खोल्नको लागि अहिले मलाई यो सबै कुरा इकोनोमिक्सको भाषाहरू त आएन, लगभग 8 अर्ब पुँजी चाहिन्छ। अनि त्यसपछि
अब
त्यो पुँजी कलेक्सन गरेर 10जना 15जना 20जनाको एउटा ग्रुपले चाहिँ पहिला एउटा कम्पनी दर्ता गर्छन्।
कस्तो छ खबर?
अनि त्यो कम्पनी पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नुपर्छ र पब्लिक लिमिटेड कम्पनीहरूले अधिकतम 51% सेयर आफूले लगानी गर्न पाउँछन् र बाँकी 49% आम सर्वसाधारणलाई दिनुपर्ने हुन्छ। त्यो नेपाल सरकारको नियम हो। पब्लिक लिमिटेड कम्पनीहरूले जस्तो मानौ एनआइसी एसिया ब्याङ्क एउटा निश्चित 8-10 जनाको ग्रुपले खोलेको छ, यहाँहरूले त्यो एनआइसी एसिया ब्याङ्कको वेबसाइटमा गएर त्यसलाई खोलेर हेर्नुभयो भने त्यहाँ निश्चित मान्छेहरूको लगानी हुन्छ। त्यहाँ उनीहरूले एउटा के अरे नर्म्स बनाएर अथवा एउटा नीति बनाएर हामी ब्याङ्क खोल्ने भनेर उनीहरूले योजना बनाएर अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएर त्यो प्रक्रियाको बारेमा म गइनँ। जे होस् एउटा ग्रुपले ब्याङ्क खोल्छ, एउटा ग्रुपले अथवा हाइड्रो पावरमा लगानी गर्छ अथवा एउटा ग्रुपले कहीँ कतै लगानी गर्छ। त्यो ग्रुपले सुरुमा एउटा जुन एउटा कोर टिम हुन्छ नि, हो त्यो कोर टिम चाहिँ प्रमोटर हुन्। त्यो कोर टिम भनेको चाहिँ प्रमोटर हुन्। मानौ एउटा कम्पनी खोल्नको लागि 1 करोडको पुँजी आवश्यकता पर्छ भने, एउटा कम्पनी खोल्न 1 करोडको पुँजी आवश्यक पर्छ भने 1 करोडमा 51 लाख चाहिँ त्यो ग्रुपले राख्न पाउँछ र बाँकी 49 लाख चाहिँ सर्वसाधारणलाई दिनुपर्ने हुन्छ है। अधिकतम उनीहरूले राख्न पाउने भनेको के अरे के भन्छ सरी न्यूनतम 10% मात्रै दिए पनि पाउँछन् यो पब्लिकको लागि है, न्यूनतम 10% मात्रै दिए पनि पाउँछन्। त्योभन्दा बढी आवश्यकता पर्दै जाँदा उनीहरूले 49% सम्म आम सर्वसाधारणलाई दिन्छन् र 51% चाहिँ आफूले नै राख्छन्। अब यो 51 र 49 किन बनाइएको? यहाँहरूले धेरैले सहकारीमा लगानी गर्नुभएको छ, अन्यत्र लगानी गर्नुभएको छ। यो बहुमत आफ्नो पकडमा राख्नको लागि त्यसो गरिएको हो, त्यो कुरा यहाँहरूले बुझ्नुहुन्छ। प्रमोटर भनेको जो एउटा कोर टिम जसले इस्टाब्लिस गर्छ तिनीहरू हो। र अनि त्यसपछि हामी आम सर्वसाधारण भनेको चाहिँ हामी पब्लिक भयौँ। प्राइभेट लिमिटेड कम्पनीहरूले आम सर्वसाधारणलाई अनिवार्य दिनुपर्छ, किन भन्दा एनआइसी एसिया ब्याङ्कले देशभरिबाट धेरै पैसा कमाउँछ। त्यो कमाएको धेरै पैसा सबै त्यो एउटा ग्रुपले मात्रै राख्न पाउँदैन। त्यो ग्रुपले त्यो नाफा चाहिँ आम सर्वसाधारणलाई पनि दिनुपर्ने हुन्छ। त्यस कारणबाट मैले यो प्रमोटर र पब्लिकको कुरा यहाँहरूलाई क्लियर गराएँ। अनि त्यसपछि अब यो पब्लिकको कुरा अब सुन्नुहोस् है त। अघि जस्तो अघि मैले त्यो एनआरएनको देखाएँ, अनि त्यसपछि अरू विभिन्न कम्पनीहरूको त्यो पब्लिक सेयर देखाएँ। जस्तो एनआइसी एसिया इस्टाब्लिस हुँदा एकचोटि मात्रै पब्लिकहरूलाई चाहिँ सेयर जारी गर्छ। सुन्नुहोस् है, एकचोटि मात्रै सेयर जारी गर्छ। आवश्यकता पर्यो भने अर्कोचोटि अर्कोचोटि पनि गर्न सक्छ, तर सामान्यतया ती कम्पनीहरूले पुनः साधारण सेयर जारी गर्दैनन्। उनीहरूले दोस्रोचोटि फेरि उनीहरूलाई पुँजीको आवश्यकता पर्यो भने उनीहरूले साधारण सेयर जारी त गर्छन्, तर उनीहरूले 100 रुपियाँको दरले दिँदैनन् है। सेयर जारी गर्ने कुरा पनि त्यो किताका कुरा, सेयरका कुरा यहाँ चाहिँ जस्तो ब्याङ्कहरूको अथवा हाइड्रो पावरहरूको अहिले नेपालमा चलन चल्तीमा 100 रुपियाँ बराबर एक किता भन्ने गरिन्छ। अनि त्यो उनीहरूले दोस्रोचोटि यदि उनीहरूलाई पैसा आवश्यक पर्यो र पुनः सर्वसाधारणबाट सेयर पैसा कलेक्सन गर्न पर्यो भने उनीहरूले 100को सेयरलाई 200, 300, 400 रुपियाँ प्लस गरेर जारी गर्छन्। त्यसलाई चाहिँ एफपिओ भन्छ है। पहिलोचोटि जारी गरेकोलाई चाहिँ आइपिओ भन्छ, इनिसियल पब्लिक अफरिङ भन्छ। अनि उनीहरूलाई फेरि पुनः पैसा आवश्यकता पर्यो भने त्यसलाई फेरि त्यो उनीहरूले जुन गुडविल कमाएका हुन्छन्, अथवा हामीले जस्तो बोर्डिङ खोल्दाखेरि सुरुमा 5-5 लाख रुपियाँ लगानी गरेका थियौँ, पछि त्यो बोर्डिङले राम्रो गर्दै गयो, एकदम धेरै राम्रो गर्दै गयो, तर त्यसको प्रपर्टी मानौँ 1 करोडको मात्रै छ भने पनि त्यसको गुडविल बापत, त्यसको प्रेस्टिज बापत चाहिँ त्यो बोर्डिङ चाहिँ 2 करोडमा बिक्री हुन्छ। हो, त्यसरी नै कुनै एउटा कम्पनीले राम्रो गर्दै गएको छ भने उसलाई पैसा आवश्यकता पर्यो भने उसले दोस्रोचोटि सेयर जारी गर्दाखेरि त्यो 100मा जारी गर्दैन, 100मा 200, 300 रुपियाँ प्लस गरेर जारी गर्छ। त्यसलाई चाहिँ एफपिओ भनिन्छ। त्यसको बारेमा अझै मैले अझ पछि क्लियर गर्नेछु। अहिले मात्रै मैले प्रमोटर सेयर र पब्लिक सेयरको बारेमा यहाँहरूलाई बताएँ। प्रमोटर भनेको त्यो सुरुमा चाहिँ संस्था इस्टाब्लिस गर्ने समूह हो र पब्लिक भनेको त्यो प्रमोटर ग्रुपले अनिवार्य रूपमा चाहिँ सर्वसाधारणलाई सेयर दिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ उनीहरूले गरेको त्यो के अरे सोध्ने जनतालाई दिएको सेयर चाहिँ पब्लिक सेयर हो। अब मैले यहाँ पब्लिक सेयरमा प्राइमरी सेयर र सेकेन्डरी सेयर भनेर यहाँ देखाएँ। मैले अघि हजुरलाई मेरो छोरीको नाममा भएको त्यो एनआरआइसीको सेयर देखाएँ। मैले त्यहाँ यहाँहरूलाई 4000मा मैले किनेको सेयर भने, अब पछाडिपट्टि त्यसको 35,920 थियो। त्यो 4000 रुपियाँमा मैले जुन किनेँ त्यो मेरो प्राइमरी सेयर हो। सुन्नुहोस् है, त्यो जुन मैले 4000मा किनेँ त्यो मेरो प्राइमरी सेयर हो। अहिले उतापट्टि कति छ भन्दा 35,920 छ। अब तपाईँले त्यो 35,920 हालेर किन्नुभयो भने त्यो सेकेन्डरी सेयर हो। हेर्नुहोस् है, त्यो 35,920मा किन्ने भनेको सेकेन्डरी सेयर हो। अब त्यो मेरो हिजोको मूल्य 35,920 हो। हिजो मैले बेचेको भए त्यसको मूल्य 35,920 हो। आज त्यसको मूल्य 34,920 हुन पनि सक्छ, 36,500 हुन पनि सक्छ। त्यो सेयरको मूल्य हरेक दिन हिजोको अन्तिम मूल्यको 10% तलमाथि भएर बेच्न पाइन्छ। कसैले मेरो 35,920को सेयर मलाई अत्याधिक दुःख पर्यो, मलाई चाहिँ एकदम पैसाको सङ्कट पर्यो, म अब 30,000मा बेचिदिन्छु भनेर कसैले चाहेर बेच्न पाउँदैन। अनि त्यसपछि कुनै सेयर एकदम सर्टेज छ, कसैले बेच्नै खोजेन, म 35,000को सेयर म 40,000 हालेर किन्छु, त्यो कसैले पाउने सम्भावना छैन। धितोपत्र बोर्डले हिजोको सेयर मूल्यको अधिकतम 10%सम्म मात्रै बढाएर किनबेच हुन्छ अथवा 10% मात्रै घटाएर किनबेच हुन्छ।
भोगेछौ?
यदि त्यो बिचमा चाहिँ अनावश्यक चलखेल भयो भने नेपाल धितोपत्र बोर्डले सर्किट ब्रेक लगाइदिन्छ।
भोकै हिँड्छ भर्खर।
त्यो टर्मिनोलोजीहरूको बारेमा यहाँहरूलाई मैले पछि किताबको नाम भन्नेछु। मैले प्राइमरी सेयर र सेकेन्डरी सेयरको बारेमा बताएँ। अनि यहाँहरूले सुन्नुभयो होला, बाबुराम भट्टराईले कुनै दिन चाहिँ सेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने कुरा पनि सुन्नुभएको थियो होला। म त्यो जुवा घर किन हो भन्ने कुरा पनि यहाँहरूलाई प्रश्न पार्छु। मैले यहाँहरूलाई सबैलाई मैले प्राइमरी सेयर किन्नको लागि इन्करेज गरेको छु। सेकेन्डरी सेयर कसरी किन्ने, किन्ने कि नकिन्ने, किन किन्ने अथवा त्यहाँ लगानी गर्दा के हुन्छ, त्यो तपाईँले डिसिजन गर्ने कुरा हो।
यो मैले अघि नै भनिसकेँ, यो कागजको धन हो। तपाईँको आज 35,000 भएको भोलि 30,000 के अरे हुँदैन 32,000 नै हुन्छ, अनि 35,000को 36,000 पनि हुन्छ। त्यस कारणबाट अब यो जस्तो यो तलमाथि भइरहने भएको कारणबाट पनि यसलाई जुवाघर भनेको हो। अनि त्यसपछि मैले एउटा सानो इक्जाम्पल मात्रै दिएँ। मैले अहिले नेपाल लाइफ इन्सुरेन्सको सेयर 2 वर्ष अगाडि 4200 रुपियाँ थियो। अनि 2 वर्ष अगाडि 4200 भएको सेयर घट्दै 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 2200मा आयो। मैले त्यति बेला किन्न खोजेँ, सकिनँ। अनि पछि घट्दै 1600 भयो, त्यसपछि घटेर 1100 भयो। अहिले माघ ताका नेपाल लाइफ इन्सुरेन्सको सेयर 790मा आइपुग्यो। 790मा आएपछि मैले 200 किता सेयर किनेँ। अनि त्यो 790बाट पनि घटेर लगभग 760को हाराहारीमा आयो। अनि त्यसपछि मैले 200 किता 790को दरले किनेर चुप लाएर बसेँ। हिजोको बजार मूल्य नेपाल लाइफ इन्सुरेन्सको बजार मूल्य 1410 रुपियाँ छ। अब हिजो 4200मा किन्ने मान्छे फस्यो, हिजो 790मा किन्ने मान्छे बन्यो। जस्तो कुनै 2 वर्ष अगाडि 4200मा किनेको मान्छे चाहिँ अब घट्दै घट्दै आएर कहाँ आइपुग्यो भन्दा अहिले 1400मा आइपुग्यो। मैले 790 हुँदा किनेको थिएँ, अहिले त्यसको मूल्य 1400 रुपियाँ छ। अब मैले जितेँ। त्यस कारणबाट यो जुवाघर पनि हो। सेकेन्डरी मार्केटलाई मैले यहाँहरूलाई इन्करेज गरेको छैन, मैले एउटा इक्जाम्पल मात्रै यहाँहरूलाई बताएँ। मैले अहिले कुरा गरिरहेको प्राइमरी सेयरको मात्रै हो है त। अब म पछाडिपट्टि गएँ। हामीलाई के के कुरा आवश्यक पर्छ त? अब तपाईँहरूलाई टिपोट गर्नुपर्ने जो साथीहरू नयाँ हुनुहुन्छ टोटल्ली, उहाँहरूलाई चाहिँ यो बुँदाहरू चाहिँ टिपेर राख्नुभयो भने सजिलो हुन्छ। यसको बारेमा मैले सबै वर्डहरूको बारेमा ब्रिफिङ गर्छु। अब यदि तपाईँलाई यो कुरा राम्रो लाग्यो भने अब तपाईँलाई के के कुरा आवश्यक पर्छ त? हेर्नुहोस् है, 1 नम्बरमा तपाईँलाई ब्याङ्क एकाउन्ट आवश्यकता पर्छ पहिलो नम्बरमा। अनि अघि अनिल सरले सोधेको प्रश्न पनि मैले यहीँ सम्बोधन गरिहालेँ। यो कति वर्षको बच्चाले भर्न पाउँछ भनेको सबै जन्मेदेखि अब चाहिँ के अरे कुनै पनि वृद्धले अथवा भर्खर जन्मेको नाबालकदेखि कुनै पनि वृद्धले भर्न पाइन्छ, तर ब्याङ्क एकाउन्ट अनिवार्य हुनुपर्छ। अब बच्चाको नाममा ब्याङ्क एकाउन्ट खोल्ने कुरा यहाँहरूलाई थाहा छँदैछ, नाबालकको नाममा चाहिँ अभिभावक भएपछि मिलिहाल्यो। 1 नम्बरमा ब्याङ्क एकाउन्ट चाहिन्छ। अनि 2 नम्बरमा डिम्याट एकाउन्ट चाहिन्छ, यो के हो म बताउँछु। अनि तेस्रो नम्बरमा CRN number भन्ने चाहिन्छ। अनि त्यसपछि तपाईँले यो सेयर कसरी किन्ने कसरी बेच्ने, अघि तपाईँलाई मैले जुन मेरो छोरीको चाहिँ के अरे त्यो खाता पाता सबै देखाएँ, त्यो चाहिँ मेरो सेयर भन्ने एप्लिकेसन लिएर मैले गरेको हो है। त्यो अनलाइनबाट चाहिँ मैले किनबेच गर्नको लागि। अब यो मेरो सेयर चाहिँ लिए पनि हुन्छ नलिए पनि हुन्छ। मेरो सेयर यो वार्षिक 50 रुपियाँ लाग्छ, यो अहिले प्रसङ्गअनुसार भनिदिइहालौँ। मेरो सेयरको एक वर्षमा 50 रुपियाँ लाग्छ। अनि त्यो बापत मैले घरबाट नै फर्म भर्न सक्छु। अहिले मैले त्यो फेरि त्यहीँ गएर मैले फर्म भर्ने तरिका पनि मैले यहाँहरूलाई देखाउँछु। अनि होइन म मेरो सेयर लिन्न भन्यो भने हामीले ब्याङ्कमा नै गएर फर्म फिलअप गर्नुपर्ने हुन्छ है। अहिले फेरि त्यो यो कुरा फेरि हामी रिभाइज भइहाल्छ। अब 1 नम्बरमा ब्याङ्क एकाउन्ट, 2 नम्बरमा डिम्याट एकाउन्ट, 3 नम्बरमा CRN number र 4 नम्बरमा मेरो सेयर। अब ब्याङ्क एकाउन्टको बारेमा मैले यहाँहरूलाई धेरै कुरा भन्न परेन। ब्याङ्क एकाउन्ट तर के चाहिँ हो भन्दा सेयरको लागि ब्याङ्क एकाउन्ट हुँदा ए क्लासको ब्याङ्कमा अथवा बी क्लासको ब्याङ्कमा हुनुपर्छ, सी र डीमा हुन हुँदैन। अझै बी क्लास पनि होइन, ए क्लास नै हो कि अहिले चेन्ज भयो कि जस्तो चाहिँ लागेको छ, म अलि क्लियर भइनँ। ए क्लासको ब्याङ्क हुनुपर्छ। अब यहाँहरू के अरे सबैलाई A class, B class, C class भनेको थाहा हुनुपर्छ। यहाँ जस्तो ब्याङ्क एकाउन्ट सहकारीको अकाउन्ट भएर हुँदैन, फाइनेन्सको अकाउन्ट भएर हुँदैन। जस्तो ए क्लासको ब्याङ्क भनेको जस्तो तपाईँको नबिल ब्याङ्क, एनआइसी ब्याङ्क, अहिले जति पनि ब्याङ्कहरू छन् प्रायः मलाई लाग्छ सी र डी क्लासका ब्याङ्कहरूलाई के अरे मर्ज गराइसक्यो है। जस्तो पहिला मनासलु ब्याङ्क थियो, कसमस ब्याङ्क थियो, ती ब्याङ्कहरू अहिले मर्ज भएर सबै ए क्लासमा बनिसकेका छन्। ए क्लासका क समूहका ब्याङ्कहरू हुनुपर्छ, त्यो सहकारीको अथवा फाइनेन्सको ब्याङ्क एकाउन्ट भएर हुँदैन। अब म दोस्रोमा गएँ डिम्याट अकाउन्ट। हेर्नुहोस् है, यो डिम्याट भनेको डिमेटेरियलाइजेसनको सर्ट फर्म डिम्याट हो। सुन्नुहोस् है, डिम्याट अकाउन्ट डिमेटेरियलाइजेसनको सर्ट फर्म डिम्याट हो। अब मैले यहाँहरूलाई बताउँ, मैले अघि मेरो छोरीको अकाउन्ट देखाउँदा त्यहाँ के अरे भएका सबै सेयर, मसँग कुनै पनि प्रमाणपत्र छैन, मसँग कागज केही पनि छैन।
सुन्नुहोस् है, मसँग त्यो जुन एनआरएन इन्सुरेन्स कम्पनीको अनि त्यसपछि त्यो अजोड इन्सुरेन्सको मसँग कुनै पनि कम्पनीहरूको केही पनि प्रमाणपत्र छैन। यो नेपाल सरकारले यो 2 वर्ष अगाडिबाट सबै सेयरका प्रमाणपत्रहरूलाई डिमेटेरियलाइजेसन गरेको हो। डिमेटेरियलाइजेसनको मतलब अभौतिकरण भन्ने हो। अभौतिकरण भनेको पहिला प्रमाणपत्र हुन्थ्यो, त्यो प्रमाणपत्र दिँदाखेरि धितोपत्र बोर्डलाई अत्याधिक खर्च भयो। 10 किता हुनेलाई नै प्रमाणपत्र दिनुपर्ने, 1000 किता हुनेलाई नै प्रमाणपत्र दिनुपर्ने, 20 किता हुनेलाई नै प्रमाणपत्र दिनुपर्ने। अनि एउटाले किन्छ, किनेपछि त्यसलाई च्यातेर फाल्न पर्यो। पहिला जुन त्यो लाल पूर्जा, हाम्रो जग्गाको लाल पूर्जा हामीलाई थाहा छ, त्यस्तै प्रमाणपत्र हुन्थ्यो। त्यो प्रमाणपत्र हुँदा झन्झटिलो भयो। त्यो झन्झटिलो भएको कारणबाट टोटल्ली डिजिटल सिस्टमबाट राख्ने एउटा सिस्टम हो डिम्याट भनेको। डिम्याट एकाउन्ट भनेको सेयर आएर बस्ने, के भन्छ, सेयर आएर बस्ने खाता हो। ब्याङ्क एकाउन्ट भनेको पैसा राख्ने खाता हो, डिम्याट अकाउन्ट भनेको सेयर राख्ने खाता हो। मैले यहाँहरूलाई सजिलो भाषामा त्यसरी बुझाएँ है। अब डिम्याट खाता धेरै हुन्छ कि हुँदैन? एकजना मान्छेले बढीमा दुईवटा मात्रै डिम्याट खाता खोल्न सक्छ, तर दुई ठाउँबाट सेयर भर्न सक्दैन। तपाईँले सेकेन्डरी मार्केटबाट सेयर किनेर दुईटा खातामा राख्न सक्नुहुन्छ, तर तपाईँले प्राइमरी सेयर नै म दुईटा डिम्याट अकाउन्ट खोलेर दुईतिरबाट राख्छु भन्न पाउनुहुन्न। एउटाबाट मात्रै भर्न पाइन्छ। दुईवटाबाट भर्नुभयो भने तपाईँको क्यान्सल हुन्छ। मैले बताएँ यहाँहरूलाई डिम्याट अकाउन्ट भनेको सेयर राख्ने खाता हो। अघि मैले त्यहाँ छोरीको, अहिले मैले फेरि यहाँहरूलाई त्यो खोलेर त्यहाँको टोटल डिटेलको बारेमा देखाउँछु। त्यहाँ हाम्रो सबै 3 पुस्ते हुन्छ। ब्याङ्कमा जे जे विवरणहरू चाहिन्छ डिम्याट अकाउन्टमा त्यही त्यही विवरणहरू, सबै विवरणहरू हुन्छ। अब यो डिम्याट अकाउन्ट 16 अङ्कको हुन्छ है। डिम्याट अकाउन्ट भनेको 16वटा अक्षरको हुन्छ। त्यो 16वटा अक्षरहरूमध्ये यो बिओआइडी र डिपिआइडी भन्छ। त्यो 16वटा अङ्कमध्ये 8वटा अङ्क चाहिँ बिओआइडी हुन्छ अनि 8वटा अङ्क चाहिँ डिपिआइडी हुन्छ। म यहाँहरूलाई त्यो कुरा नै बताउँछु। यो बिओआइडी भनेको यो तपाईँहरूलाई जस्तो स्कुलको नम्बर भन्ने त, जस्तो तपाईँको स्कुलको कोड तपाईँहरूले इएमआइएस भर्दाखेरि होइन, हाम्रो स्कुलको कोड अथवा एसएलसीमा त्यो के अरे जुन रजिस्ट्रेसन नम्बर भर्ने बच्चाहरूको त्यो रजिस्ट्रेसन नम्बर हेऱ्यो भने त्यहाँ के हुन्छ भन्दा तपाईँको त्यहाँ जिल्लाको कोड हुन्छ, साल हुन्छ होइन, अनि त्यसपछि विद्यालयको त्यो कोडहरू के के 3-4 थरी जोडेर बनाएको हुन्छ नि। हो त्यसरी नै पहिला मैले डिपिआइडीको बारेमा बताएँ है त। यो डिपिआइडी भनेको जस्तो तपाईँको चाहिँ के अरे मैले एनआइसी एसियाबाट खोलेको छु, त्यो भएर मेरो सुरुमा 1340 छ। तपाईँहरू जो कसैले पनि यदि एनआइसी एसियाबाट डिम्याट अकाउन्ट खोल्नुभयो भने 1340 हुन्छ है। अनि त्यसपछि जस्तो अब कुमारीबाट खोल्यो भने त्यो 1340को ठाउँमा अर्कै अङ्क हुन्छ। तपाईँले अर्को कुनै ब्याङ्कबाट खोल्नुभयो भने अगाडिको त्यो 8 अङ्क चाहिँ त्यो कुन संस्था मार्फत खोलेको हो भन्ने कुरा त्यसले सजिलैसँग बुझाउँछ। कुरो बुझ्नुहोस् है, 8वटा अङ्कले चाहिँ तपाईँले त्यो हेर्ने बित्तिकै मान्छेले पत्ता लगाइहाल्छ कि तपाईँले कुन संस्थाबाट डिम्याट अकाउन्ट खोल्नु भएको रहेछ भन्ने कुरो थाहा पाउँछ त्यो 8 अङ्कले। अनि पछाडिको 8 अङ्कले चाहिँ त्यो अरू केही जनाएन, तपाईँको नम्बर जनाउने हो। त्यो तपाईँको के अरे उयो टियुको हाम्रो रजिस्ट्रेसन नम्बर भनेको जस्तै त्यो एउटा निश्चित नम्बर हो। अगाडिको 8 अङ्क र पछाडिको 8 अङ्क 16 अङ्क मिलेर डिम्याट अकाउन्ट बनेको हुन्छ। त्यो एउटा र अर्कोसँग जुझ्दैन। त्यो डिम्याट अकाउन्ट हेर्ने बित्तिकै तपाईँ कुन कम्पनीबाट तपाईँले के अरे डिम्याट खाता खोल्नु भएको रहेछ भन्ने कुरा सजिलै पत्ता लाग्छ। त्यो एउटा नम्बर मात्रै हो है त। अनि यो डिम्याट अकाउन्टमै फेरि पनि अझै क्लियर पारौँ। अब डिम्याट ब्याङ्क एकाउन्ट खोल्नलाई कति समय लाग्छ? तपाईँ ब्याङ्कमा जानुभएको छ, तपाईँले बढीमा बढी 15-20 मिनटमा ब्याङ्क एकाउन्ट खोलिन्छ है। मैले डिम्याटकै यो एकछिन यो अघिकै डिम्याटकै कुरा बताएँ। अब डिम्याट अकाउन्ट आउनु चाहिँ तपाईँले गएर ब्याङ्कमा नै खोल्न सक्नुहुन्छ। डिम्याट अकाउन्ट खोल्ने धेरैवटा ठाउँहरू छन्। अब अहिले तपाईँ हाम्रो उपलब्धतामा रहेको सबभन्दा नजिक सजिलो भनेको ब्याङ्क नै हो। त्यो हुँदा अहिले ब्रोकर अफिसतिरको मैले कुरा गरिनँ अथवा क्यापिटल मार्केटहरूको कुरा गरिनँ। हामीले ब्याङ्कहरूबाट सजिलैसँग खोल्न सक्छौँ। तर डिम्याट एकाउन्ट खोल्नको लागि एक हप्ता लाग्छ, 4 दिनदेखि एक हप्ता लाग्छ। ब्याङ्कहरूले सहजीकरण गर्ने मात्रै हो। डिम्याट एकाउन्ट नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भएर आउनुपर्छ। तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको डिम्याट अकाउन्ट भनेको तपाईँको टियुको रजिस्ट्रेसन नम्बर हो। तपाईँ हामीलाई याद छ, हामीले जस्तो अहिलेका नयाँ साथीहरूले ब्याचलरमा गएर भर्नु होला, हामीले प्लस टूमा नै भर्यौँ। रजिस्ट्रेसन नम्बर हाम्रो कलेजले भरेर उहाँ युनिभर्सिटीमा पठाइसकेपछि त्यहाँबाट एप्रुभ भएर आउने हो। हामीले प्राप्त गरेका सबै सर्टिफिकेटहरू त्यही रजिस्ट्रेसन नम्बरमा गएर केन्द्रीकृत भएर एकत्रित भएर बसे जस्तै हाम्रो सबै सेयरहरू डिम्याट अकाउन्टमा गएर बस्छ। त्यस कहाँबाट त्यो डिम्याट अकाउन्ट भनेको नेपाल धितोपत्र बोर्डले स्वीकृत गरेर आउने लाग्ने भएको कहाँबाट कम्तीमा 4 दिन र बढीमा 1 हप्ता लाग्छ र 1 हप्तामा आउँछ। अब तपाईँको ब्याङ्क एकाउन्ट पनि बन्यो, डिम्याट अकाउन्ट पनि बन्यो। अब कुरो रह्यो, यहाँ नयाँ मैले टर्म लेखेँ, सिआरएन नम्बर भनेर लेखेँ। यो सिआरएन नम्बर चाहिन्छ। त्यो ब्याङ्क एकाउन्ट डिम्याट अकाउन्ट आइसकेपछि अब तपाईँ फेरि ब्याङ्कमा गएर तपाईँले सिआरएन नम्बर लिनुपर्ने हुन्छ। सिआरएन नम्बर भनेको क्लाइन्ट रेफरेन्स नम्बर हो, यो अरू केही होइन। तपाईँको त्यो सिआरएन नम्बर भनेको यो 3 अङ्क, यो के अरे सरी मैले मेरो एनआइसीमा छ त्यही भएर त्यो चाहिँ 10 अङ्कको छ। त्यो सिआरएन नम्बर भने अरू केही होइन, तपाईँको डिम्याट अकाउन्ट र ब्याङ्क एकाउन्ट बिच चेनिङ गराउने हो। त्यो ब्याङ्क एकाउन्ट र डिम्याट अकाउन्टलाई एकअर्कामा चाहिँ त्यो अङ्कुश लगाउने हो। अङ्कुश भन्दा पनि चेनिङ गर्ने कि एउटालाई अर्कोलाई जोड्ने पुलको काम गर्ने हो। जस्तो कसरी पुलको काम गर्ने भन्दा तपाईँ मान्नु सेयर किन्नको लागि फर्म भर्न जानुभयो भने ब्याङ्कहरूलाई सजिलो होस् भनेर उनीहरूले सिआरएन नम्बर हाल्ने बित्तिकै तपाईँको ब्याङ्क खातामा पैसा छ कि छैन भनेर चेक गर्नको लागि, सजिलो बनाउनको लागि त्यो ब्याङ्कहरूले बनाएको एउटा कोड नम्बर हो। तपाईँको डिम्याट खातामा कति के अरे सरी तपाईँले सेयर किन्न जाँदा ब्याङ्क खातामा पैसा छ कि छैन, तपाईँको 3 पुस्ते विवरण के हो, तपाईँको सही छाप मिलेको छ कि छैन, तपाईँले सही गरेको मिलेको छ कि छैन भनेर चेक गर्न सजिलो होस् भनेर उनीहरूले एउटा नम्बर दिएको हुन्छ। त्यो नम्बर इन्ट्री गर्ने बित्तिकै तपाईँको 3 पुस्ते, तपाईँको डिम्याट एकाउन्ट, तपाईँको ब्याङ्क एकाउन्ट सबै विवरणहरू देखाउँछ। त्यसका लागि त्यो सिआरएन नम्बर हो है त। It is the linkage between bank account and demat account भनेर मैले लेखेँ। यसको फुल फर्म भनेको क्लाइन्ट रेफरेन्स नम्बर हो है त। अब कुरो रह्यो यो कसरी किन्ने त है, कसरी किन्ने त, अनि यो कुरो खुलेको कुरो कहाँबाट थाहा पाउनुहुन्छ? जस्तो अहिले भर्खर के अरे हाम्रो भगवान सरले भन्नुभयो, उहाँले मध्य भोटेकोशीको भर्नु भएको रहेछ। त्योभन्दा पुराना साथीहरूले अप्पर तामाकोशीको भर्नुभयो होला, मध्य भोटेकोशीको, रसुवागढीको, सामजेङको।
कान परिरहेको छ मजाले।
अब हामी शिक्षक साथीहरूलाई कर्मचारी सञ्चय कोषले विभिन्न कम्पनीहरूको सेयर दिएको थियो, हामीले त्यो चाहिँ भर्यौँ।
चिसो लाग्यो होला।
अनि हामीले त्योभन्दा बाहेक
कान, आँखा, कान, नाक, कान, घाँटीमा त।
अब अरू कम्पनीको यदि भरेका छैनौँ भने हामीले धेरै चिज गुमाइसक्यौँ है। तपाईँहरूले धेरै चिज गुमाइसक्नुभयो, तपाईँहरूले धेरै नोक्सानी गरिसक्नुभयो। कति रुपियाँ नोक्सानी गर्नुभयो म अहिले हिसाब किताबसहित यहाँहरूलाई देखाउने छु। अब यो जस्तो कसरी किन्ने त्यो कुराको लागि हामीले त्यसको त्यो सूचना थाहा पाउने स्रोत पनि हुन्छ। अनि त्यसपछि कसरी भर्ने भन्ने कुराको लागि त के अरे अहिले लास्टमा आइहाल्छ। अब यो किन किन्ने सुन्नुहोस् है। अघि मैले यहाँहरूलाई 10 किताको ठाउँमा त्यहाँ 12 किता भएको देखाएको थिएँ, कहीँ 10को ठाउँमा 11 किता भएको थिएँ के अरे देखाएको थिएँ है। कम यहाँहरूलाई सहकारीको कन्सेप्ट थाहा छ। सहकारीले हरेक वर्ष नाफा कमाएर हामीलाई 10 देखि 15% हामीलाई बोनस दिन्छ। तपाईँले सहकारीहरूले 15% भन्दा बढी बोनस दिन पाउँदैन, तपाईँहरूले त्यो कुरा पनि थाहा पाउनु भएको छ। त्योभन्दा बढी दिन पर्यो भने विभिन्न शीर्षकमा मिलाएर मात्रै दिन्छ। तर ब्याङ्कहरूलाई अब त्यो हाइड्रो पावरहरूलाई त्यस्तो हुँदो रहेनछ। यिनीहरूले धेरै मात्रामा, जस्तो कहिले नबिल ब्याङ्कले एकचोटि 60% दिएको थियो बोनस। अनि त्यो बोनस दुई थरी हुन्छ, एउटा क्यास बोनस हुन्छ अनि अर्को चाहिँ के अरे बोनस सेयर भन्ने हुन्छ। अब जस्तो मैले 2064-65 सालतिर हुनुपर्छ, मैले सनराइज ब्याङ्कको मलाई 50 किता सेयर परेको थियो। त्यो 50 किता सेयर अहिले बढेर 160 किता भएको छ है। मैले बोनसको बारेमा यहाँलाई क्लियर बनाएँ। बोनस नगदमा पनि हुन्छ र बोनस सेयरको रूपमा पनि आउँछ।
अनि यही प्रसङ्गमा मैले अर्को राइट सेयर भन्ने शब्द पनि बताएँ, RIGHT right. Right सेयरको अर्थ अग्राधिकार सेयर भन्ने हो। त्यो राइट सेयर भनेको चाहिँ मानौ भगवान सर चाहिँ मध्य भोटेकोशीको सेयर उहाँसँग मानौ 50 किता छ। अब पछि त्यो मध्य भोटेकोशीले आफ्ना सेयर सदस्यहरूलाई मात्रै किन्न पाउने गरेर, आफ्ना सेयर सदस्यहरूले मात्रै किन्न पाउने गरेर सेयर जारी गर्न सक्छ। जस्तै 10% राइट सेयर जारी गर्यो, 10% राइट सेयर जारी गर्यो भने त्यो अरूले किन्न पाइएन। भगवान सरले 50 किता छ उहाँको पहिल्यै, अनि उहाँलाई मध्य भोटेकोशीले 10% सेयर जारी गर्यो भने अब भगवान सरले 5 किता सेयर चाहिँ 500 रुपियाँमा किन्न पाउनुहुन्छ। त्यो अरूले पाएन, त्यो अरूले पाएन। भगवान सरले 50 किता भएको मानेमा उहाँले 10 के अरे सरी 10%ले 5 किता किन्न पाउनुभयो, त्यो चाहिँ राइट सेयर हो। अब मानौ होइन, मलाई पनि त अब चाहिँ के अरे सेयर किन्न मन लाग्यो मध्य भोटेकोशीको, मैले त 2 वर्ष अगाडि त किनिनँ, मैले 2 वर्ष अगाडि चाहिँ के अरे मलाई थाहा भएन, मलाई चाहिँ मध्य भोटेकोशी एकदम राम्रो लाग्यो, अब म किन्न चाहेँ भने मैले चाहिँ गएर कहाँ गएर किन्ने हो भन्दा सेकेन्डरी मार्केटबाट किन्ने हो। हेर्नुहोस् है, अब मैले चाहिँ सेकेन्डरी मार्केटबाट किन्ने हो। जस्तो अघि मैले त्यही ल एनआरएनकै कुरा गरौँ, मैले यहाँलाई देखाएको एनआरएनको जस्तो ल मानौ मैले 100मा किनेँ, मेरो अहिले बजार मूल्य 898 छ। अब यदि भगवान सरले चाहिँ होइन मैले त गल्ती गरेँ, चैतामा छुटेछु, अब म अहिले किन्छु भनेर जानुभयो भने भगवान सरले 898 रुपियाँ तिरेर मात्रै किन्न पाउनुहुन्छ। उहाँले 898 रुपियाँ हालेर किन्नुभयो भने भगवान सर 100 रुपियाँको मालिक हो, फेरि उहाँ 100 रुपियाँको मात्रै मालिक हो। मैले 898 हालेँ, अब मलाई राइट सेयर र बोनस सेयर चाहिँ 898को दरले पाउनुपर्छ भनेर उहाँले पाउनुहुन्न। जस्तो मेरो अलरेडी 40 किता छ, मेरो अलरेडी 40 किता छ, म 4000को मालिक हो। यदि आज आएर भगवान सरले 40 किता सेयर किन्छु, म पनि नवराज सर जत्तिकै हुन्छु भनेर चाहनुभयो भने उहाँले 35,920 तिर्नुपर्छ। उहाँले 35,920 मात्रै तिरेर सुख त पाउनुहुन्न, त्यहाँ फेरि ब्रोकरलाई कमिसन तिर्नुपर्छ है। कमिसन कति तिर्नुपर्छ भन्दा 1 लाखभन्दा कम रकमको 0.6%ले जति आउँछ त्यति हो तिर्न पर्ने। हामीले घर जग्गा किनेको जस्तो बेचेको जस्तो जसलाई जति मन लाग्यो उसले त्यति लिने दिने भन्ने हुँदैन। 1 लाखभन्दा कम रकममा 0.6% भनेको 35,920को 0.6% गर्दा जति आउँछ त्यति तिर्ने हो। 1 लाखभन्दा माथिको किन्न चाहनुभयो भने 0.4% कमिसन तिर्नुपर्छ। मैले यहाँहरूलाई सेकेन्डरीमा, तर उहाँले मानौ 35,920 तिरेर किने पनि उहाँको हैसियत र मेरो हैसियत बराबर हो। कुरो बुझ्नुहोस् है, उहाँले 35,920मा किन्नुभयो, मैले 4,000मा किनेँ, तर भगवान सर पनि 4,000को मालिक हो, म पनि 4,000को मालिक हो। त्यही हो तपाईँको चाहिँ के अरे त्यहाँ फरक भनेको सेकेन्डरी मार्केट र प्राइमेरी मार्केटको फरक भने त्यही हो। अब भगवान सरले 35,920मा किन्नुभयो, भोलि त्यसको मूल्य 40,000 हुन नि सक्छ, 30,000मा आउन नि सक्छ, 5,000मा आउन नि सक्छ, जतिमा आयो नि उहाँ 4,000कै मालिक हो। कुरो बुझ्नुहोस् है, जतिमा आए पनि उहाँ 4,000कै मालिक हो। मेरो र उहाँको हैसियत समान हो। उहाँले पनि भोट हाल्न पऱ्यो भने के भन्छ 40 किता बराबरको भोट हाल्न पाउनुहुन्छ। त्यहाँ तपाईँको चाहिँ भोलि के अरे के भन्छ सञ्चालक समितिदेखि लिएर धेरै थरी कुराहरू आउँछन्। उहाँ पनि 40 किताको भागेदार हो, म पनि 40 किताको भागेदार हो। प्राइमरी सेयर र सेकेन्डरी सेयरमा फरक यति हो। अब कसरी किन्ने भन्ने कुरा आयो, how to buy. अब यो कसरी किन्ने भन्ने कुरा त मैले यहाँहरूलाई प्राइमरी सेयरको कुरा गरेको छु है, फेरि सेकेन्डरीको कुरा गरेको छैन। सेकेन्डरीको अहिले आवश्यकता पऱ्यो भने फेरि भनौँला कसरी किन्ने भन्ने कुरा। अब यो प्राइमरी सेयर कसरी किन्ने? तपाईँले ब्याङ्कमा गएर तपाईँसँग ब्याङ्क अकाउन्ट छ, डिम्याट अकाउन्ट छ र सिआरएन नम्बर छ, तपाईँ सोझै ब्याङ्कमा जाने, ब्याङ्कमा गएर एउटा फर्म माग्ने, फर्म पैसा लाग्दैन तपाईँको। मैले अहिलेसम्म भनेकोमा यो सेयरहरू भर्ने क्रममा कहीँ कतै केही पैसा लाग्दैन है। तपाईँको डिम्याट अकाउन्ट खोले बापत वार्षिक 100 रुपियाँ लाग्छ, त्यो नेपाल धितोपत्र बोर्डले तोकिदिएको रेट हो। वर्षको 100 रुपियाँ चाहिँ त्यो रिन्यू चार्ज लाग्छ, अरू केही चार्ज लाग्दैन। अनि तपाईँ सेयर फर्म भर्नको लागि फर्म लिन जानुभयो, पहिला 2 रुपियाँ लाग्थ्यो फर्मको लागि, अहिले त्यो 2 रुपियाँ पनि लाग्दैन, निःशुल्क हो।
अनि तपाईँले फर्म भरेर त्यहाँ बुझाइदिएपछि उसले तपाईँको त्यहाँ के अरे त्यो फर्ममा डिम्याट अकाउन्ट हुन्छ, ब्याङ्क अकाउन्ट हुन्छ, CRN number हुन्छ, तपाईँले सबै विवरणहरू भर्नुहुन्छ। अनि भरिसकेपछि अनि त्यसपछि तपाईँले त्यहाँ बुझाउनुहुन्छ, विदिन 5 मिनटमा त्यो सिद्धियो। अब तपाईँलाई त्यहाँ जाने फुर्सद छैन, तपाईँलाई अब चाहिँ मलाई चाहिँ होइन, मलाई अब चाहिँ ब्याङ्क जाने फुर्सद पनि छैन, म टाढा छु, म सधैँ चाहिँ के अरे अब जस्तो स्कुल बिदा लिएर जानुपर्छ यसो उसो भन्ने खालको समस्या छ भने तपाईँ ब्याङ्कमा गएर तपाईँले मेरो सेयर भन्ने एउटा के भन्छ मेरो सेयरलाई तपाईँले एक्टिभेट गराउनु पर्छ है। त्यो मेरो सेयर भनेको एउटा एप्लिकेसन हो। त्यो एप्लिकेसन एक्टिभेट कसरी गराउने? तपाईँसँग एउटा जिमेल अकाउन्ट हुनुपर्छ। अनि त्यसपछि तपाईँले 50 रुपियाँ तिर्नुपर्छ। डिम्याट एकाउन्टलाई 100 रुपियाँ वर्षको लागे जस्तै मेरो सेयरलाई तपाईँ वार्षिक 50 रुपियाँ लाग्छ। तपाईँले 50 रुपियाँको फर्म भरेर त्यहाँ बुझाएपछि र तपाईँको जिमेल अकाउन्ट त्यहाँ दिएपछि अनि त्यसपछि उसले तपाईँलाई एउटा लगइन आइडी र पासवर्ड दिन्छ। अघि मैले यहाँहरूलाई जुन देखाएँ, मैले देखाएको त्यो जुन मेरो छोरीको त्यो डिटेल थियो, त्यो मैले मेरो सेयर लिएको कारणबाट मैले त्यहाँबाट के के कुरा हेर्न सक्छु हेर्नुहोस् है। मेरो सेयरबाट के त्यो फर्म मात्रै भर्ने हो, के के सुविधा पाउँछु भन्दा मेरो सेयरबाट मैले घरमा बसेर फर्म भर्न सक्छु, मैले घरमा बसेर आजको बजार मूल्य कति छ भनेर हेर्न सक्छु, मैले कुन कुन मितिमा किनेको हो भनेर हेर्न सक्छु, मेरो हिजोको बजार मूल्य कति थियो, आजको बजार मूल्य कति छ भनेर हेर्न सक्छु। अनि हामीले जस्तो ब्याङ्कबाट लोन लिएर सेयर किनेका हौँ कि त्यो अरू धेरै कुरा छ। मैले सबै फिचर्सहरू त मैले पनि प्रयोग गरेको छैन। मैले प्रयोग गरिरहेको फिचर्स भनेको मैले घरमा बसेर फर्म भर्छु, मैले घरमा बसेर बजार मूल्य हेर्छु, मैले कुन कुन मितिमा किनेको हो त्यो हेर्छु। अघि के अरे भगवान सरले भने जस्तो मेरो के मध्य भोटेकोशीको सेयर आएको छ कि छैन, म प्रमाणपत्र लिन जान पर्दैन, मेरो खातामा मैले घरमा नै बसेर मेरो खातामा सेयर आयो कि आएन, अनि त्यसपछि ब्रोकरले मेरो सेयर बेच्दै कि बेच्दैन, त्यो सबै विवरणहरू मैले घरमा नै बसेर हेर्न सक्छु। अब मेरो सेयरको बारेमा पनि भने, यसको युजको बारेमा पनि भने। अब म यसलाई कसरी बेच्ने यहाँ पुगेपछि मैले साथीहरूको फेरि जिज्ञासा लिनेछु। अब यो कसरी बेच्ने हेर्नुहोस् है। यो बेच्ने कुराको लागि चाहिँ के छ यो कुरा भनेपछि अनि थोरै क्लियर हुन्छ, अनि साथीहरूले फेरि मैले जिज्ञासा लिनेछु। यो कसरी बेच्ने? यो तपाईँको जग्गा बेच्ने जस्तो, जग्गा बेच्दाखेरि जस्तो त्यो जहाँ तहीँ छ्यासछ्यास्ती दलालहरू हुन पाउँदैनन् है। यो सेयर बेच्नेलाई सेयर दलाल भन्छ। हामीले अहिलेसम्म सुन्ने गरेको दलाल भन्ने शब्द चाहिँ दुई नम्बरी गर्ने, नाफा खाने, घुसखोरी खाने भन्ने शब्दको बारेमा हामी परिचित छौँ बढी जसो। त्यसो होइन। यो सेयर दलाल यिनीहरूलाई ब्रोकर भन्छ। हामी उही इङ्ग्लिसमा भन्यो भने अलि सभ्य भाषा भने, नेपालीमा भन्दा चाहिँ कता कता दलाल भने मलाई पनि नमिठो जस्तो लाग्छ होइन। यो ब्रोकरहरू हुन्छन्। अनि यो ब्रोकरहरू तपाईँ म जो पनि हुन पाइन्छ। यो सेयर ब्रोकर भनेको नेपाल धितोपत्र बोर्डले परीक्षा लिन्छ। नेपाल धितोपत्र बोर्डले लिएको परीक्षा पास गरेर मात्रै अनि त्यसपछि सेयर बजारमा के अरे सेयर दलालीको काम गर्न पाइन्छ। यिनीहरू भनेको यो ब्रोकरहरू भनेको जस्तो को हो भन्दा हामी नेपाल धितोपत्र बोर्ड भनेको मालपोत कार्यालय जस्तो हो। अनि त्यसपछि सेयर दलालहरू भने को हुन् भन्दा जुन त्यो के अरे मालपोतमा चाहिँ भएका लेखनदासहरू हुन्छन्, हो त्यो लेखनदास जस्ता हुन्। तर फेरि यहाँहरूलाई के चाहिँ कन्फ्युजन नहोस् भन्दा त्यो के अरे मालपोत कार्यालय अगाडिपट्टि बस्ने लेखनदासहरू जस्तो चाहिँ यिनीहरू होइनन्। तिनीहरू कुनै आधिकारिक हुँदैनन्, तिनीहरूसँग केही हुँदैन होइन। उनीहरूले हुन त मैले यसरी जग्गा किनबेच गराएँ भनेर सैसाब यताउता त गराउँछन्, त्यस्तो होइन। सेयर दलालहरू भनेका तपाईँको पहिला 21 जना थिए, 8-10 वर्ष 10 वर्षभन्दा अगाडि 21 जना थिए। 21 जनाभन्दा अरूले लाइसेन्स पाउँथेन। अनि त्यसपछि त्योभन्दा पछाडि 57 जना छन् अहिले नेपालमा। नेपालमा अहिले 57 जना सेयर दलालहरू छन्। पछिल्लो अपडेट फेरि चेन्ज भएको छ कि होइन भने 57 जना छन्। अनि तपाईँको तिनीहरू चाहिँ नेपाल धितोपत्र बोर्डको राष्ट्रिय स्तरको परीक्षा भिडेर आएका, पढेका एकदम विद्वान मान्छेहरू हुन्।
तिनीहरूको broker number 1, broker number 2, broker number 3, broker number 4 भन्ने एवं प्रकारले ब्रोकर नम्बर 57 सम्म छ। त्योभन्दा बढी पनि भएको हुनसक्छ, म अहिले ठ्याक्कै पछिल्लो तथ्याङ्कसँग अपडेट छैन। जस्तो ब्रोकर नम्बर 50, सुन्नुहोस् है, ब्रोकर नम्बर 50 त्यो के अरे यहाँहरूले त्यो साथीलाई त खासै अरूले चिन्नुहुन्न, मैले फेरि विज्ञापन गरेर चाहिँ मैले अहिले चिनाउन पनि चाहिनँ। मेरो एउटा एकजना साथी पनि छ, तपाईँ के अरे ब्रोकर नम्बर 50, हुन त त्यो भन्दा केही फरक परेन। मेरो प्रेराज रेग्मी भन्ने मेरो एकजना साथी हुनुहुन्छ, उहाँ मेरो सँगै हो। त्यो क्रिस्टल कञ्चनजङ्घा भन्ने के अरे उहाँको चाहिँ ब्रोकर अफिस छ। यो अधिकांश ब्रोकर अफिसहरू पुतली सडकमा छ। यहाँहरू काठमाडौँ जाँदाखेरि याद गर्नुभयो भने राष्ट्रिय नाचघर, बागबजारको राष्ट्रिय नाचघर, त्यो तल माथितिर चाहिँ तलतिर राष्ट्रिय नाचघर, त्यसको माथिबाट पनि एउटा ब्रोकर अफिस छ। यो के अरे ब्रोकर अफिसको बारेमा मैले यहाँलाई बताएँ। अनि त्यो ब्रोकर अफिसमा गएर हामीले ट्रेडिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ। यो यति धेरै व्यवस्थित हुन्छ, यहाँहरूलाई अहिले सुन्दै गर्दा अकाउन्ट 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 भन्दा धेरै थरी अकाउन्ट रहेछ भन्ने लाग्न सक्छ। त्यो ट्रेडिङ अकाउन्ट भनेको हामीले कारोबार गर्नको लागि ब्रोकर अफिसमा गएर खोल्ने अकाउन्ट हो। यसको लागि पनि वार्षिक 100 रुपियाँ तिर्नुपर्छ। त्यो ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तपाईँलाई चेक दिन्छ एउटा, त्यो चेक भन्दा पनि एउटा अर्डर स्लिप हो। तपाईँले सेयर किनबेच गर्न पर्यो भने, किन्न पर्यो भने पनि म यति किता यो कम्पनीको यो मूल्यमा किन्न चाहन्छु भनेर तपाईँले भरपाई गरेर उसलाई दिनपर्छ। अनि त्यसपछि तपाईँले के अरे के भन्छ बेच्न चाहनुभयो भने पनि मसँग भएको यो किता सेयर यति मूल्य पाएँ भने बेच्दे भनेर उसलाई दिनुपर्छ। अब त्यो त्यसको लागि अब उसो भए म यहाँबाट म काठमाडौँ नै जान्छु त, मैले सेयर किन्नको लागि म काठमाडौँ नै जान्छु, म जान्न। मसँग के भन्छ त्यो आफूले चिनजान भएपछि अनि त्यसपछि ब्रोकर अफिसले तपाईँको पोर्टफोलियो हेरेर, तपाईँको चाहिँ सबै कुरा हेरेर उसले एकल फोनको भरमा बेचिदिन्छ, एकल फोनको भरमा किनिदिन्छ। त्यो कुरा चाहिँ तपाईँले ब्रोकर अफिससँग भएको रिलेसनको आधारमा अथवा ब्रोकर अफिसका सँग भएको चिनजानको आधारमा हुन्छ। जस्तो तपाईँले चाहिँ के अरे मलाई ल 100 किता सेयर किनिदिए भने 100 किता सेयरको मानौ 1 लाख रुपियाँ पर्छ। अब आज किन्यो, त्यो तपाईँको नाममा कहिले आउँछ भन्दा 3 दिनपछि मात्रै आउँछ। त्यसलाई नामसारी गर्न सबै कुरा गर्नको लागि 3 देखि 1 हप्ता लाग्छ। अनि त्यो नामसारी गर्दा तपाईँले हिजो 1 लाखमा किन्नुभयो, आज त्यो 98,000 भयो, पर्सिसम्म 90,000 भइसक्न सक्छ। अनि म कहाँ यस्तो विधि घट्यो, म पैसा तिर्दिनँ भनिदिन पनि सक्नुहुन्छ होइन। त्यस कारणबाट तपाईँले के अरे के भन्छ त्यो भरपक्का भएपछि मात्रै, तपाईँसँग चिनजान भएपछि मात्रै उसले कतिमा किनेको, तपाईँको सेयर कतिमा किनेको हो, कोसँग किनेको हो, त्यो कुरा सबै हामीले अनलाइनबाट हेर्न सक्छौँ। ब्रोकरले बिचमा कहीँ कतै नाफा खाने भन्ने हुँदैन। कुन ब्रोकर अफिसबाट, अनि फेरि तपाईँले बेच्न चाहेको सेयर ब्रोकर अफिसले लिएर गएर अनलाइनमा राखिदिने हो। अनि अर्कोले किन्नेले पनि अनलाइनबाट नै किन्ने हो, बेच्नेले पनि अनलाइनबाटै किन्ने हो। तर मैले अनलाइनमा राखेर भगवान सरले किन्ने होइन, हामी सबै ब्रोकरकोमा जानुपर्छ। अनि त्यसपछि ब्रोकरले अनलाइनमा राखिदिन्छ, ब्रोकरले नै किनिदिन्छ, ब्रोकरले नै बेचिदिन्छ, ब्रोकरले नै नामसारी गरिदिन्छ, ब्रोकरले नै हाम्रो खातामा पैसा हालिदिन्छ। हामीले ब्रोकरलाई पैसा दिने पनि ब्याङ्क खातामा नै हालिदिएर हो। यति धेरै सिस्टमेटिक छ, त्यो सबै ब्याङ्क टु ब्याङ्क भन्दा बाहेक बाहिर कहीँ कतै जाँदैन। अनि त्यसपछि मैले ट्रेडिङ अकाउन्टको कुरा गरेँ। ट्रेडिङ अकाउन्ट किन आवश्यकता पर्यो भन्दा बेच्नको लागि। अहिले हामी किन्ने मात्रै मान्छेको लागि यो चाहिएन, हामीले जति बेला बेच्छौँ त्यति बेलाको लागि मात्रै चाहिने हो। ब्रोकर अफिस मैले 57वटा हुन्छन्, आधिकारिक मान्छे हुन्, लाइसेन्स प्राप्त मान्छे हुन् भन्ने कुरा पनि बताएँ। अनि त्यसपछि त्यसको शाखा अफिसहरू जस्तो अब त्योभन्दा बाहेक अन्यत्र छैन त, छ। भरतपुरमा अहिले शाखा विस्तार भएको छ, विराटनगरमा शाखा विस्तार भएको छ, पोखरामा शाखा विस्तार भएको छ, अन्यत्र पनि शाखा विस्तार हुने क्रममा छ, तर धेरैतिर चाहिँ यो छैन। अनि त्यसपछि यहाँहरूले कति न्युजहरू सुन्नुभयो, ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स दिने कुरा थियो। यो थोरै विवादको कारणबाट 1-1.5 वर्षदेखि रोकिएको छ। ब्याङ्कहरूलाई पनि लाइसेन्स दिने कुरा छ, त्यो भयो भने ब्याङ्कबाटै पनि सोझै किनबेच गर्न सकिन्छ। सेकेन्डरी सेयरको कुरा गर्दैछु है, प्राइमरीको त मैले अघि नै सिद्धाइसकेँ। अनि त्यसपछि यो ब्याङ्क जानुपर्ने रहेछ, यहाँ उहाँ होइन, हामीले एकचोटि रिलेसन इस्टाब्लिस गरिसकेपछि हामीले घरमा नै बसेर किनबेच गर्न सक्छौँ। योभन्दा
यो अरविन्द भनेको अरविन्दले मैले अस्ति पनि
ल मैले आफूले के अरे बुझेको कुरा मैले आवाज आयो।
नमस्कार, यो अरविन्द भनेको लेखेर पठाएको छु है। अरविन्दको।
मैले आफूसँग भएको कुरा, जस्तो मैले आफूले बुझेको कुरा मैले यहाँहरूलाई बताएँ। अब यो बिचमा यहाँहरूलाई लागेको केही जिज्ञासा भए यहाँहरूले चाहिँ वान बाई वान मैले राखिदिन हुनको लागि मैले अनुरोध गरेँ साथीहरूलाई।
सर, मेरो सेयर डाउनलोड गर्ने तरिका बताइदिनु न।
यस्तो सर, मेरो सेयर हामीले डाउनलोड गरेर हुँदैन सर, होइन? जस्तो यहाँहरूले, मैले त्यो कुरा अहिले जोडेर भनिहालेँ, जस्तो यहाँहरूले चाहिँ मानौँ अब के अरे
च्याटमा लिङ्क छ सर, च्याटमा लिङ्क छ।
यहाँहरूले जस्तो यसको न्युजहरू कहाँबाट थाहा पाउने भन्ने भयो भने यहाँहरूले मेरो लगानी.com अनि त्यसपछि यहाँहरूले चाहिँ त्यो मेरो लगानी.com भन्ने चाहिँ एप डाउनलोड गर्नुपर्छ मोबाइलमा, अथवा नेपाली पैसा भन्ने एप डाउनलोड गर्नुपर्छ। त्यहाँबाट सबै न्युजहरू इन्फर्मेसनहरू पाइन्छ। अनि मेरो सेयर चाहिँ कति बेला मात्रै हो भन्दा तपाईँले पहिला डिमेट अकाउन्ट, ब्याङ्क एकाउन्ट भएर सबै कुरा रेडी गरिसकेपछि अनि ब्याङ्कमा गएर तपाईँले मेरो सेयरको लागि चाहिँ तपाईँले लगइन गर्नको त्यो एप अहिले डाउनलोड गर्न परेन। पहिला तपाईँले लगइन आइडी र पासवर्ड लिइसकेपछि अनि त्यसपछि बल्ल त्यो चाहिँ एक्टिभेट हुन्छ। अहिले तपाईँले मेरो सेयर डाउनलोड गरेर केही नै अर्थ हुँदैन। तपाईँले गुगलमा सर्च गर्ने बित्तिकै ल्यापटपमा अटोमेटिक आएर मेरो सेयर भन्ने एप बसिहाल्छ।
होइन, मेरो सबै थोक छ कि अब त्यो मेरो सेयर चाहिँ डाउनलोड छैन कि।
ए होइन, यस्तो सर, तपाईँले ब्याङ्कमा गएर पहिलो कुरो मेरो सेयर
अनलाइनबाटै भर्ने होला नि।
तपाईँले मेरो सेयर लिनुभएकै छैन होइन सर?
हजुर, छैन।
तपाईँले ब्याङ्कमा गएर मेरो सेयरलाई एक्टिभेट गरेको हुन पर्यो सर।
ए, पहिले चाहिँ सुरुमा चाहिँ ब्याङ्कमै जानु पर्यो।
सुरुमा तपाईँले ब्याङ्कमा गएर अनि त्यसपछि एक्टिभेट गरेको हुनु पर्यो सर।
ठिक छ, भरत सरले लिङ्क पनि राखिदिनु भएको छ च्याट बक्समा, लिङ्कबाट पनि जान सक्नुहुन्छ है सरहरू।
सर
हजुर सर।
हेलो।
हजुर सर, हजुर।
यसमा यो तपाईँले खोलिरहनु भएको नि, यसमा यो माथि यता साइडमा चाहिँ मेरो सेयरमा यता यो विभिन्न अप्सनहरू छ, यो अप्सनको अलिकति डिटेल के के हो यो बताइदिनु एकचोटि।
हस् सर, जस्तो पहिला हजुरहरूले यतापट्टि यो लेफ्ट साइडमा हेर्नुहोस् त, यो तपाईँको के अरे यो मेरो यसले यो भन्नु है, मैले यसको पहिला मेरो एनआइसी खोलेँ। मैले यहाँ हेर्नुहोस् है त, माई डिटेल्समा क्लिक गरेँ। My details यहाँ हेर्नुहोस् है त, यो my details मैले यतापट्टि देब्रेपट्टि यो जुन मेरो सेयर भन्ने छ यहाँ माई डिटेल्समा जस्तो मेरो यो डिपी नेम मलाई कसले प्रोभाइड गरेको हो यो डिम्याट नम्बर भन्दा एनआइसी एसिया ब्याङ्कले प्रोभाइड गरेको हो है। ए मेरो यो एनआइसी एसियाको म यो बिओआइडी हेर्नुहोस् है त, यो बिओआइडी यो के अरे यो मेरो यो डिम्याट अकाउन्ट हो यो है।
देखि होइन यसलाई चाहिँ नि
यो मेरो डिम्याट अकाउन्ट हो, नेम कृतिका घिमिरे, अनि account status active, BO sub status minor यो बच्चाको भएर, अनि त्यसपछि यो कन्फर्मेसन यो भ्यालिड, यो मेरो टोटल डिटेल हो सर। यहाँ के अरे बुवाको नाम, आमा हजुरबुवाको नाम सबै तिन पुस्ते छ है, एड्रेसदेखि लिएर सबै कुरा छ। अब हेर्नुहोस् है त, अब यो मैले माई सेयरमा यहाँ क्लिक गरेँ। My share मसँग भएको सेयरहरू कृतिका घिमिरेको नाममा भएका सेयरहरू यी हुन्। जस्तो अब तपाईँले यहाँ एआइएल, जो नयाँ साथीहरू हुनुहुन्छ उहाँलाई एआइएल हेर्नुहोस् है, एआइएल भने के हो भन्दा अजोड इन्सुरेन्स कम्पनी हो। अनि त्यसपछि यो बिएलबिएस भनेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था हो। अनि यो एनआइसिएल बिएसएल भनेको एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड हो। एनआरआइसी भनेको नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड हो। यो माई सेयरबाट त्यो कुरो देखियो। अनि त्यसपछि हेर यहाँ ट्रान्जेक्सन हिस्ट्रीमा मैले क्लिक गरेँ है, यो ट्रान्जेक्सन हिस्ट्रीमा क्लिक गरेँ। अब ल हेर्नुहोस् है त, मैले यहाँ के अरे यहाँ मैले एनआरआइसी भनेर क्लिक गरेँ, यहाँ सर्च गरेँ, ट्रान्जेक्सन हिस्ट्री मैले किनबेच कहिले गरेँ हो ल हेर्नुहोस् है त, यो एनआरआइसी मैले कहिले किने हो, ट्रान्जेक्सन डेटलाई हेर्नुहोस् यहाँ 2020 5/29, क्रेडिट क्वान्टिटी कति 40, अहिले मसँग कति छ 40 किता छ। मैले कहिले किने हो भन्ने डेट पनि दिन्छ क्या यसले है, कहिले किनेको हो भन्ने डेट पनि दिन्छ। मैले अर्को कम्पनीको हाने, अब जस्तो अघि के थियो त्यहाँ के अरे एआई भन्यो, यहाँ यतापट्टि हेरौँ पोर्टफोलियोबाट मैले के के थियो मसँग के के छ भन्दा एनआरएन रहेछ। ल मैले अर्को हेरेँ, बोनस आएको चाहिँ देखाएँ है त, राधीको हेरेँ है मैले। ल मैले ट्रान्जेक्सन हिस्ट्रीमा यो राधी जलविद्युतको हेरेँ, RADHI। ल हेर्नुहोस् है त, यो राधी कम्पनी मैले 2018मा किनेको रहेछु। 2018मा 10 किता किनेको रहेछु। यहाँ इनिसियल पब्लिक अफरिङ, यो इनिसियल पब्लिक अफरिङ तपाईँहरूले आइपिओ भन्ने सुन्नुभयो होला। मैले यो 10 किता परेको हो मलाई आइपिओ है। अनि त्यो राधी भन्ने कम्पनीले 2018 9/20मा मलाई एक किता चाहिँ बोनस दियो। यहाँ यो सिए बोनस भनेको छ है। यो अरू भाषा चाहिँ मैले बुझ्दिनँ है। यो बोनस एक किता बोनस भयो, कति भयो? 11 किता भयो। अनि फेरि 2019 9/17मा फेरि एक किता दियो। अहिले मेरो कति छ? 12 किता छ। यसरी ट्रान्जेक्सन हिस्ट्री पनि हेर्न हजुर।
सर। यो मेरो यो my share खोलेर हेर्दाखेरि चाहिँ यो बिओ लेभल अनि यो के डेप्ट भनेर यो चाहिँ देखाएको छ। यो के भने यो बिओ लेभल फ्रोजन फर डेप्ट भनेर देखाएको छ क्या।
फ्रोजन होइन, तपाईँको त्यो लक भयो सर। तपाईँले 3-3 महिनामा आइडी र पासवर्ड चेन्ज गर्नुपर्छ सर।
ए त्यसो भन्न खोज्यो अहिले।
हजुर। अब फेरि यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई जस्तो अब सेयर कसरी एरिया my आस्वा छ नि सर, एरिया यो डिम भयो हेर्नुहोस् त, यहाँ यो माई आस्वा भन्ने छ नि, यो आस्वाको फुल फर्म भनेको अनलाइनबाट फर्म भर्ने सिस्टम हो। मैले यसको फुल फर्म हुन त यहाँ अहिले क्रोममा सर्च गरेर नि देखिएला। आस्वाको के अरे यो आस्वा भनेको चाहिँ यो डिजिटल माध्यमबाट फर्म भर्ने सिस्टम हो। ठ्याक्कै यसको के अरे फुल फर्म मैले अहिले भुलेँ, यहाँ क्रोम यहाँ गएर खोलेर हेरे पनि हुन्छ, म त्यता लागिनँ। ल हेर्नुहोस्, मैले माई आस्वामा क्लिक गरेँ, हेर्नुहोस् है, current issue, apply for issue, application report, old application report. अब यो करेन्ट इस्यु, अहिले यसले करेन्ट इस्यु भने के भनेको भन्दा सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको जेनरल पब्लिक यो reserve right share, ordinary share. अहिले चाहिँ यो जुन के अरे सिभिल लघुवित्त वित्तीय संस्थाको नबिकिएको सेयरको नबिकेको जुन त्यो राइट सेयर छ त्यो चाहिँ यहाँ लिलाम बराबरमा अहिले बिक्रीमा छ भनेर हामीलाई यसले नोटिस दिएको हो है। ल मैले त्यहाँनिर गइनँ, मैले यहाँ हेर्ने त my Aswa apply for issue, apply for इस्युमा गएर भर्ने हो। अहिले कुनै पनि कम्पनीको यहाँ नभरेको के अरे सरी कुनै पनि कम्पनीको सेयर खुलेको छैन, कुनै पनि कम्पनीको सेयर नखुलेको कारणबाट यहाँ देखाएन। यो माई आस्वामा गएर अप्लाई फर इस्युमा गएर क्लिक गर्यो भने यहाँ तपाईँको कुन कुन कम्पनीको सेयर बिक्रीमा छ त्यो कम्पनीको नामहरू देखाउँछ। अनि त्यसपछि हेर यहाँ लास्टमा अप्लाई भन्ने अप्सन देखाउँछ, त्यहाँ अप्लाईमा क्लिक गरेपछि त्यहाँ फर्म देखाउँछ। अनि त्यो फर्ममा तपाईँको त्यो ब्याङ्क के अरे त्यहाँ जे जे माग छ त्यही त्यही भर्दै गएपछि अनि लास्टमा सबमिट गर्ने अप्सन हुन्छ। सबमिट गरेपछि फर्म फिलअप भयो। अनि त्यसपछि तपाईँको रिजल्ट आयो कि आएन भनेर हेर यहाँ एप्लिकेसन रिपोर्ट, यहाँ हेर्नुहोस् है, एप्लिकेसन रिपोर्ट यी मैले अस्ति नै रिलायन्स इन्सुरेन्स कम्पनी लिमिटेडको भरेको थिएँ, रिपोर्ट चेक गर्छस् भनेर यसले सोध्यो। यतापट्टि भर्दाखेरि चाहिँ यहाँ यसले अप्लाई गर्छस् भनेर सोध्छ। मैले एप्लिकेसन रिपोर्टमा यहाँ चेक गरेँ, अनि त्यसपछि यसले रिपोर्ट चेक गर्छस् भनेर चेक गरेर हेरौँ है त, यसले रिपोर्टमा चेक गरेर हेरौँ है त। यसले के भन्यो, रिलायन्स इन्सुरेन्स कम्पनीको तैँले 10 किता भरेका थिइस्, सरी यहाँ यी अप्लाइड क्वान्टिटी 20 किता, यो माथिको त यो डिटेल भयो, तैँले 20 किता भरेका थिइस्, तेरो अमाउन्ट 2000 रुपियाँ रोकिया थियो, एनआइसी एसियाबाट भरेको थिइस्, एनआइसी एसिया ब्याङ्क दल्लले ब्रान्चबाट भरेको हो, अकाउन्ट नम्बर यो हो, तँलाई पऱ्यो कि परेन भन्दा परेन। यहाँ हेर्दा रिजेक्टेड भयो, मलाई यो परेन। हेर्नुहोस् है, किन परेन, भर्ने जति सबैले 20 किता पायो, सुन्नुहोस् है, भर्ने जति सबै मान्छेले 20 किता पायो, तर मैले पाइनँ। किन पाइनँ भन्दा मेरो खातामा 2000 रुपियाँ रहेनछ, त्यो भएर मात्रै मेरो नपरेको हो। यो मेरो छोरीको नाममा थियो, अनि त्यसपछि मैले चाहिँ पैसा पुग्छ होला भने, अनि मेरो नपर्नुको कारण पनि के हो भन्दा मैले तपाईँको चाहिँ त्यति बेला त्यो भर्दाखेरि चाहिँ के भन्छ, मैले दुईवटा कम्पनीको भरेको थिएँ, यो समाज लघुवित्तको पनि थियो, समाज लघुवित्त पनि यो पनि सँगै भरेँ, जसले गर्दा 3000 रुपियाँ चाहिने थियो, त्यहाँ खातामा 2500 रुपियाँ मात्रै रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो परेन, नत्र यो सबै मान्छेलाई पर्ने सेयर हो। जस्तो अब एनआरएनको हेर्नुहोस्, मैले यहाँ चेक गरेँ भने यहाँ यो लास्टमा चाहिँ यो अलोटेड भनेको छ है, अलोटेडको अर्थ बाँडफाँड गरिएको छ, तलाई परेको छ। कति किता पर्यो भन्दा 10 किता पर्यो भनेको। अनि एउटा कुरो छुटेछ है, जस्तो मैले यहाँ अप्लाई नै 10 किता गरेको थिएँ है, अप्लाई नै 10 किता गरेको थिएँ। मानौ मैले यहाँ 10,000 के अरे 100 किता अप्लाई गरेको भए त्यसको लागि 10,000 रुपियाँ आवश्यक पर्थ्यो। अनि त्यो मैले अप्लाई गरेको एक हप्तासम्म मेरो पैसा चाहिँ ब्याङ्कमा रोका हुन्छ है। फेरि कति रोका हुन्छ भन्दा 10,000 मात्रै रोका हुन्छ। मैले 10,000 रुपियाँ भरेँ भने 10,000 रुपियाँ रोका हुन्छ। अनि त्यो प्राइमेरी सेयर आज भर्यो भोलि नै होइन, त्यसको बढीमा एक हप्ता लाग्छ, एक हप्ताभन्दा बढी लाग्दैन। एक हप्तासम्म तपाईँले 10,000 रुपियाँको अप्लाई गर्नुभएको छ भने 10,000 रुपियाँ एक हप्तासम्म रोका हुन्छ। अनि तपाईँलाई मानौ 10 किता पर्यो, 10 किता पर्यो भने 9,000 रुपियाँ 2 दिन 3 दिनमा उसले फिर्ता गरिदिन्छ। अनि फेरि तपाईँले यो कति किता भर्ने यो सबै कुराको नोटिस यहाँहरूले अझै पछि गएर बुझ्नुहुन्छ। अझै त्यो कुरा पनि मैले थोरै भनिदिउँ। भर्ने जति सबैलाई पर्छ, सबैले जहिले पनि भर्न पाउँछन् त्यसो होइन। जस्तो नेपाल रि इन्सुरेन्स कम्पनीको भर्ने जति सबै मान्छेलाई 40 किता पर्या हो, कोही कोहीलाई 50 किता पनि पर्यो। अब यो कसरी बाँडफाँड हुन्छ भन्दा भर्ने जति सबै मान्छेहरूलाई 10 किताको दरले बाँडफाँड हुन्छ। 10 किताभन्दा बढी पर्ने भयो भने 20 किताको दरले बाँडफाँड हुन्छ, 15 किताको दरले बाँडफाँड हुँदैन। अनि त्यसपछि बाँडफाँड हुनको लागि बढीमा एक हप्ता टाइम लाग्छ। अनि त्यसपछि बाँडफाँड भइसकेपछि तपाईँले जतिको फर्म फिलअप गर्नुभएको थियो त्यो फर्ममा तपाईँको परेको पैसा काट्छ, नपरेको पैसा ब्याङ्कमा नै त्यहीँ फिर्ता हुन्छ। तपाईँ ब्याङ्क जान पर्ने, ब्याङ्कलाई इन्फर्म गर्न पर्ने कुनै पनि खालको झन्झट हुँदैन। अब मैले
सर एउटा जिज्ञासा राखौँ है सर।
हस् सर।
अनुराग सर।
हजुर हुन्छ सर।
यो मेरो सेयरको प्रोफाइल के सर यहीँबाट हामीले एडिट गर्न मिल्छ सर?
आवाज आएन नि सर।
मेरो सेयरको प्रोफाइल हामीले यहीँ आफैले एडिट गर्न मिल्छ?
मिल्छ सर, के अरे यसको के अरे त्यो प्रोफाइल एडिट गर्न मिल्छ सर। अब हेर्नुहोस् है, म यहाँहरूलाई पान नम्बर अब
सर यहाँ मेरो पान नम्बर राखिया रहन्छ, पान नम्बर मेरो रहन्छ, मैले यहाँ थप्न खोजेँ सपोज।
एकदम मिल्छ सर, मिल्छ। अनि त्यसपछि मैले यहाँहरूलाई जुवा घरको कन्सेप्ट पनि क्लियर बनाएँ। यो मेरो हजुर
ए नगराज सर, त्यो कालिका हाइड्रोको बारेमा चाहिँ भनिदिनु न एकपल्ट, के भयो त्यो कालिका हाइड्रो?
ल सर, ल मैले हजुरलाई त्यो कुरा पनि बताएँ है। ल तपाईँलाई मैले जस्तो अब सधैँ के अब चाहिँ के अरे 5 दोबर मात्रै हुन्छ, यहाँ एआइएलको हेर्नुहोस् 100को 500 भयो है। अनि जिबिएलबिएसको यो 15 किता छ मेरो, यो के अरे 100को कति भयो 568 भयो है सर। अब मैले के अरे म कालिकाको भर्न गइनँ सर, सुन्नुहोस् है, मैले थाहा पाएको थिएँ सबै कुरा थियो है। अनि त्यसपछि अब जस्तो मैले यहाँ के छ भन्दा एरिया युपिसिएल भनेर हेर्नु त, यहाँ युनिभर्सल पावर कम्पनी लिमिटेड है। मैले 100 किता किनेँ, यसलाई मलाई 10,000 रुपियाँ लाग्यो। अहिले यसको बजार मूल्य कति छ? 98। यो कुनै दिन यसको
अझ माथिको हेर्नु न सर, 10 रुपियाँ छ नि त यो माथिको त।
ए होइन, यो अर्कै हो सर, यो के अरे यो चाहिँ त्यो त्रिशुली जलविद्युतको हो। यो नेपालको के अरे उही नेपाल के अरे हरेक नेपालीको लगानी भन्ने एउटा केपी ओलीको एउटा नारा थियो नि सर। यो अहिले हामीले एडभान्स मात्रै दिइराखेको हो सर, यो के अरे एडभान्स मात्रै हो, पछि बाँकी पैसा तिर्नै छ, फेरि माग्छ सर।
ए।
यो हेर्नुहोस् है, यो के अरे युनिभर्सल पावर कम्पनीको 70 रुपियाँसम्म झरेको थियो। अनि मैले यो त्यति बेला अब मैले यो ठ्याक्कै म भ्रममा परेँ। मैले त्यहाँ न्युज पढ्दाखेरि के पढिछु मैले भन्दा मैले चाहिँ यो जम्मा 11 मेगावाटको जलविद्युत कम्पनी रहेछ। मेरो बुझाइमा चाहिँ होइन 11 मेगावाट कि 11 किलोवाट है, यो एकदम जो सानो रहेछ कि यसको यो के अरे क्यापासिटी सानो कम्पनी रहेछ। मेरो बुझाइमा के भयो भन्दा यो एकदम ठुलो कम्पनी हो भन्ने भयो। अनि मैले गएर 10,000 रुपियाँको चाहिँ 4जनाको नाममा 10 चौको 40,000 रुपियाँमा भरेँ। अनि मलाई 100 100 किता पऱ्यो। मलाई भरिसकेपछि मात्रै थाहा भयो यो कम्पनी कमजोर रहेछ भन्ने कुरो। मलाई कसरी थाहा भयो भन्दा त्यहाँ के अरे न्युजहरू पनि आइरहेको हुन्छ, हामीले न्युज पढेनौँ भने पनि कहिलेकाहीँ हामी झुकिन्छौँ। त्यहाँ इक्रा ग्रेड रेटिङ भन्ने शब्द हुन्छ। इक्रा ग्रेड रेटिङ 3 1 भएको एकदम एक्सलेन्ट, 2 भएको ठिकै, 3 भएको ठिकै, 4 भन्दा तल भएको चाहिँ हामीले आइपिओमा पनि लगानी गर्न हुँदैन। यो त्यस्तै खालको रहेछ। 70 रुपियाँसम्म झरेको थियो, अहिले 98 रुपियाँमा आएको छ।
अब मैले यसलाई यो यसमा चाहिँ म अलिकति फसेको छु। अनि अघि के अरे श्याम सरले भन्नुभएको कालिका हाइड्रो पावरको पनि यही यो युनिभर्सलको जस्तै अवस्था हो। त्यो कतिपय कम्पनीका सञ्चालकहरू अलि बदमास भइदिन्छन्। अनि फेरि अहिले हेऱ्यो भने 2-4 वर्षको ट्रेन्ड हेऱ्यो भने हाइड्रो पावरहरू अति धेरै मान्छेहरूले चाहिँ हाइड्रो पावरमा लगानी गर्ने, अनि साना साना कम्पनी, सुन्नुहोस् है, साना साना कम्पनीहरूमा चाहिँ लगानी गर्ने, अनि त्यसपछि पब्लिकहरूबाट पैसा उठाएर खाइदिने खालको त्यो ट्रेन्ड छ सर।
त अहिले के जस्तो लाग्छ त्यो गङ्गाले भने।
त्यो हुँदा साना साना हाइड्रो पावरहरू चाहिँ अहिले राम्रा छैनन्। अनि त्यो राम्रा छैनन्, तपाईँले नै राम्रो छैन, मैले नै राम्रो छैन, अर्कोले नै राम्रो छैन भनेपछि त्यसको मूल्य घट्दै जाने रहेछ। यो घट्ने र बढ्ने त धेरै ट्रेन्डहरू छन्, मैले मात्रै एउटा इक्जाम्पल मात्रै बताएको। अनि कालिका हाइड्रो पावर पनि त्यस्तै मध्ये एउटा सानो फुच्चे कम्पनी हो। अहिले सान्जेन, रसुवागढी, अप्पर तामाकोशी, मध्य भोटेकोशी जस्ता एकदम ठुला ठुला विद्युत कम्पनीहरू खुल्दैछन्। त्यो ठुला ठुला विद्युत कम्पनीहरू खुलिसकेपछि यी झिना मसिना कम्पनीहरूलाई अब सरकारले लगायत लगानीकर्ताहरूले पनि खासै राम्रो दृष्टिकोणबाट लगानी गर्न सक्दैनन्, यसको आउटपुट राम्रो आउँदैन। भोलि आउटपुट राम्रो आयो भने नि यो नाफामा जाने हो र यसले चाहिँ हामीलाई प्रफिट दिने हो। त्यस कारणबाट यिनीहरू साना मसिना हाइड्रो पावरहरू चाहिँ छायामा परेको अवस्था हो। अब यो कालिका हाइड्रो पावर पनि तपाईँको चाहिँ एकदम सानो कम्पनी, अनि त्यो सानो कम्पनी भएको कारणबाट यसले नाफा दिन सकेन। नाफा दिन नसकेपछि सबैको आकर्षण भएन, अनि सबैको आकर्षण नभएपछि यसको मूल्य घट्दै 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 गएको हो।
कति छ सर अहिले?
त्यसको 80 जति कति छ सर। यो लाइभ ट्रेडिङमा गएर हेर्न मिल्छ। जस्तो तपाईँ दिउँसो तपाईँ घरमै बसेर तपाईँले मेरो लगानी.com भनेर हान्नुहोस् क्रोममा, मेरो लगानी.कममा गएर हान्नुभयो भने अनि तपाईँको कालिका हाइड्रो पावर त्यहाँ पुरै के अरे चार्ट नै देखा हुन्छ सर। अहिले 10 बजेपछि खुल्छ यो, 10 बजे 11 बजेदेखि 3 बजे बिचमा, 10 बजेबाट 3 बजेसम्म कारोबार हुन्छ।
के अरे सर, मेरो लगानी
.com।
ए अनि त्यसपछि त्यो एनएमबी क्यापिटल भन्ने छ नि सर, त्यसको चाहिँ कस्तो छ नि त्यो?
ल मैले यहाँलाई अब मैले के अरे त्यही जुवा घरको कन्सेप्टमा पनि पुर्याएँ, अनि मनासुलु अहिले एनएमबी भएको छ, त्यो कुरा पनि मैले बताएँ। यो जुवा घर
त्यो एनएमबीको कस्तो छ सर अहिले एनएमबीको?
ल म एनएमबीमै गएर देखाइदिउँ है त सर।
ल सर।
मैले यतापट्टि लगआउट गर्नु पर्यो, अनि त्यसपछि
सर एउटा इक्रा रेट भन्ने भन्नुभएको थियो, त्यो कसरी चेक गर्ने होला?
त्यो होइन सर, त्यो मेरो लगानी.कममा अथवा नेपाली पैसामा त्यसको न्युजहरू आउँछ सर, त्यो न्युजमा लेखेको आधारबाट हो सर। म नि धेरै त्यो टर्मिनोलोजीहरू डाटा एनालाइसिस गर्न सक्दिनँ। अनि प्राइमरीमा चाहिँ हामीले लगभग छुट्याउन सक्छौँ। सेकेन्डरी मार्केटमा चाहिँ त्यो तपाईँको चाहिँ जस्तो अहिलेको युवराज खतिवडालाई पनि थाहा हुँदैन भोलि के हुन्छ भन्ने कुरा चाहिँ तपाईँ अर्थविदहरूलाई पनि थाहा हुँदैन। त्यो सीमित नेप्सेका मान्छेहरूले थोरै गेसिङ गर्न सक्छन् र ठुला मान्छेहरूले चलखेल पनि गर्छन् यो सेकेन्डरी मार्केटमा। म यहाँ धेरै ठाउँमा फसेको कुरा पनि मैले यहाँहरूलाई म बताउँछु। मैले सेकेन्डरीमा यहाँहरू कोही कसैसँगलाई मैले सुझाव पनि सल्लाह पनि दिन्न, सुझाव पनि दिन्न र त्यो कसैलाई सल्लाह दिन पनि हुँदैन होइन। मैले मात्रै यहाँहरूलाई गरेको प्राइमरी मार्केटको कुरा हो। मैले यहाँहरूलाई जस्तो मैले यहाँ एसआरबिएल भनेर के अरे एसआरबिएल भनेर देखाएँ हो सर। यो एसआरबिएलको अहिलेको बजार मूल्य कति छ? 228 रुपियाँ छ। अहिले मैले हिजो बेचेको भए यसको 1,68,264 रुपियाँ आउँथ्यो। यसको ट्रान्जेक्सन हिस्ट्री हेर्नुहोस् है त। यो ट्रान्जेक्सन हिस्ट्री यहाँले हेर्नुभयो भने एसआरबिएल ट्रान्जेक्सन हिस्ट्री मैले यहाँलाई देखाइदिएँ भने हेर्नुहोस् है, मैले सेकेन्डरी मार्केटमा किनेको कुरा, मैले 200 किता किनेँ। यहीँबाट देखाउनु पर्ने यसले यसको चाहिँ ट्रान्जेक्सन हिस्ट्री 621 ट्रान्जेक्सन डेट, यसको चाहिँ मैले फर्म फिलअप गरेर हिँड्छु, त्यो भएर यसले यहाँ देखाएन। मेरो यहाँ हिस्ट्रीको रेटसहित देखाउँथ्यो, अहिले यो के अरे यसले ट्याक्कै यहाँ रेट देखाएन। यो एसआरबिएलको अघि तपाईँले चाहिँ के अरे कति देख्नुभयो, मैले यहाँ फर्म फिलअप गरेर हिँड्छु। यो एसआरबिएल मैले कतिमा किने हो भन्दा 550 रुपियाँमा किनेको हो। त्यसको अहिले बजार मूल्य कति छ? 228 रुपियाँ छ। मैले 550मा किनेको सेयर हो, यो 228 रुपियाँमा छ। त्यस कारणबाट यो जुवा घर पनि हो। 550मा किन्ने मान्छेले जित्यो होइन, के अरे सरी बेच्ने मान्छेले जित्यो, किन्ने मान्छेले हार्यो। त्यस कारणबाट सेकेन्डरी मार्केट चाहिँ फेरि जुवा घर पनि हो। अब अघि श्याम सरले सोध्नु भएको मैले एनएमबीको कहानी बताएँ। यो एनएमबी मैले अहिलेको एनएमबी हुँदाखेरि किनेको सेयर होइन, यो मैले गोर्खामा मनासुलो डेभलपमेन्ट ब्याङ्क हुँदाखेरि किनेको सेयर हो।
मनासलु ब्याङ्क मर्ज भएर ओम डेभलपमेन्ट ब्याङ्क भयो, गोर्खामा हुने सबै साथीहरूलाई थाहा छ। अनि त्यसपछि एनएमबी के अरे सरी मनासलु ओम भयो। अनि त्यसपछि ओम चाहिँ पछि गएर के भन्छ एनएमबीमा मर्ज भयो। सुन्नुहोस् है, अब मैले एनएमबीमा मलाई 1,10,000को, म्याडमको नाममा 1,10,000को सेयर परेको थियो। 1,10,000 भने कति परेको थियो भन्दा 1100 किता सेयर परेको थियो मलाई है। त्यो 1100 किता सेयर मैले मनासलुको सेयर 450को दरले मैले बेचेँ। अनि त्यसपछि मैले त्यो लगेर एनआइसीमा हालेँ। अनि एनएमबीमै मैले फेरि पछि राइट सेयर बापत मैले पाएको थिएँ। अनि त्यो के अरे अहिले एनएमबीको बजार मूल्य कति छ भन्दा 422 रुपियाँ छ। यो मलाई लाग्छ मैले मनासलु ब्याङ्कमा लगभग मेरो के भन्छ सुरुको लगानी प्राइमरी सेयर र अनि त्यसपछि बोनस सेयर राइट सेयर गर्दाखेरि मेरो लगभग 5 लाख रुपियाँ जतिको लगानी भएको थियो। 5 लाख रुपियाँमा मैले 14 लाखको बेचेँ। अनि त्यसपछि अहिले म्याडमको नाममा अझै कति छ भन्दा तपाईँको यहाँ यो बजार भाउ हेऱ्यो भने 4.5 रहेछ। मसँग पनि यति नै 1088 किता, मसँग पनि 1000 किता छ, म्याडमको नाममा पनि 1000 किता छ अझै पनि। अब एनएमबीको बजार मूल्य भने यो हो सर, यो ए क्लासको ब्याङ्क हो सर।
हजुर, त्यही एनएमबीमा चाहिँ हामीले किनेको थियौँ कि एकपटक, अनि त्यो किता थपिदिँदै जाँदो रहेछ नि त त्यहाँ त।
एकदम एकदम।
अब मैले पहिला त 10 किता किनेको थिएँ जम्मा, अनि एकपल्ट 3 किता थप्यो, एकपटक 2 किता थप्यो, ए 20 किनेको थिएँ, अनि 25 भएको छ क्या अलि अगाडि कहिले हो हेर्दा।
एकदम सर।
तर त्यो चाहिँ मैले तपाईँले हेरेको चाहिँ त्यो उमा हेर्न जाने थिइनँ कि त्यो कालिका हाइड्रोमा चाहिँ 100 100 किता हालिदियो अब, तर त्यो चाहिँ झन् खतम भएको रहेछ, म त थाहा थिएन त्यो।
होइन एकदम खतम छ सर। जस्तो
प्रमाणपत्र चाहिँ देखेँ।
हजुर, अब त्यो प्रमाणपत्रले केही अब प्रमाणपत्रले काम गर्दैन सर, अब त्यसलाई सबैलाई डिम्याट अनिवार्य गराउनुपर्छ।
डिम्याट छैन सर त्यसको, त्यो यस्तो भने नि त 77 चैत 7 गतेसम्म सेयर हस्तान्तरण गर्न बन्देज रहेको भनेर लेखेको।
ए त्यो भएर सर, त्यो भएर। अब जस्तो
यसको डिम्याट भर्न चाहिँ के गर्नुपर्छ सर यसलाई? अब
डिम्याट भर्नलाई तपाईँ गोर्खाको कुनै पनि त्यहाँ अब ए क्लासका ब्याङ्कमा गएर मेरो डिम्याट खाता खोल्न पर्यो भन्यो भने उनीहरूले
खाता त खोलिसकेको नि मेरो त।
ए डिम्याट खाता खोलेको भए अब तपाईँको कालिका हाइड्रो पावरको सेयर चाहिँ त्यहाँ के अरे डिम्याटमा ल्याउनको लागि त्यहीँ नै तपाईँको चाहिँ के अरे त्यो ब्याङ्कलाई ल मेरो यसलाई डिम्याट गराउनु पर्यो भनेर तपाईँले त्यहाँ फर्म भरेर उसलाई फर्म बुझाउनु के अरे सरी प्रमाणपत्र बुझाउनुपर्छ। अनि ब्याङ्कले गरिदिन नि सक्छ, नगर्न नि सक्छ है।
ब्याङ्कलाई सर?
गरेन भने तपाईँ काठमाडौँ नै जानुपर्छ अथवा कालिका हाइड्रो पावरको के अरे अफिस गोर्खामा छ भने त्यहाँ जानुपर्छ। कतिपय चाहिँ ब्याङ्कले नै गरिदिन्छ, ब्याङ्कले गरिदियो भने एक हप्ता 10 दिन 15 दिनमा उनीहरूले काम गरेर तपाईँको खातामा ल्याइदिन्छ।
ए अनि त्यो एनएमबीमा त मेरो मान्छे छ, मेरो बहिनी नै आफै काम गर्छ।
होइन ल्याइदिन्छ सर।
मेरो डिम्याट पनि त्यहीँबाट छ एनएमबीबाटै।
हजुर हजुर।
ए अनि त्यो मेरो सेयर
सान्जेनको के भयो सर? सान्जेन डिम्याटमा आएको छैन नि अहिले?
सान्जेन आएको छैन सर। जस्तो मेरो ल्यायो भने त म्याडमको नाममा छ, बाहिरबाट किनेको यो सान्जेन भने कुन हो? एसजेटिएल। जस्तो सान्जेन आइसक्यो तर कर्मचारीको चाहिँ आएको छैन सर। आउँछ त्यो के अरे त्यो उनीहरू के अरे
रसुवागढी देखाउँछ, सान्जेन देखाएको छैन कि?
होइन सान्जेनको आएको छैन सर, कोही कसैको पनि कर्मचारीको आएको
छैन सर। त्यसको मेरो पनि
आइसक्यो, के अरे कर्मचारीको आएको छैन।
नवराज सर।
हजुर।
मेरो त लाइन गएर यहाँ छुटिहालेँ, अनि के अरे के के भयो, सक्यो सर अब?
होइन लगभग सक्यो सर। अब साथीहरूको केही जिज्ञासा भएदेखि हो, नभएदेखि अब लगभग सिद्धियो सर। मैले यो यहाँलाई के अरे यो जुवा घरको कन्सेप्ट पनि क्लियर गराएँ। अब केही भए मैले यहाँहरूलाई प्रश्न पार्छु, होइन भने मेरो प्रस्तुति सिद्धियो।
त्यसले त पढेकै रहन्छ नि।
प्रोफाइल एडिट गर्ने यसो आइडिया दिनु न सर।
ए होइन, प्रोफाइल एडिट गर्न त यहाँ माई डिटेल्समा जाने सर, अनि माई डिटेल्समा गएर अनि त्यसपछि फिलअप गर्ने हो सर।
नवराज सर, मेरो एउटा कुरा सोध्नु थियो।
हस् सर, भन्नु सर।
मैले मेरो यो ब्याङ्क एकाउन्ट पनि छ एनएमबीमा होइन, अनि डिम्याट पनि छ, सिआरएन नम्बर पनि मैले एनएमबीबाट लिएको थिएँ।
हजुर, हजुर,
त्यो सिआरएन नम्बर चाहिँ मसँग अहिले छैन, मतलब मैले बिर्सेँ, अब कता के भयो होइन सर?
हजुर सर।
यो कसरी पाउन सक्छु?
होइन, ब्याङ्कमा गएपछि भनिदिन्छ सर।
ब्याङ्कमा गएपछि दिइहाल्छ नि सर।
मेरो खाता यो यो भनेपछि उनीहरूले तुरुन्तै त्यो चेक गरेर भनिदिइहाल्छ सर।
ए त्यो त्यहाँ दिइहाल्छ सर?
तुरुन्तै दिन्छ त्यो त। तपाईँ उनीहरूको त्यहाँ त छ नि त, तपाईँले पो बिर्सिनु भयो।
हजुर हजुर। अनि अब मैले चाहिँ कुनै एउटा सेयरमा आइपिओ भर्नको लागि मैले अब के के गर्नु पर्छ सर?
हजुर,
मलाई चाहिँ
तपाईँले अब सिआरएन नम्बर ब्याङ्कमा तपाईँ जहिले लिन जानुहुन्छ तपाईँ जानु परिहाल्यो, ब्याङ्क नगइकन त तपाईँ हुँदै भएन। सिआरएन नम्बर तपाईँले लिन जानु पर्यो।
हजुर हजुर।
तपाईँ लिन जाँदाखेरि मलाई चाहिँ के अरे के भन्छ मेरो सेयर पनि एक्टिभेट गर्न पर्यो, म यहाँ सधैँ सेयरको फर्म भर्न आउन सक्दिनँ भन्नुहोस्। अनि उसले तपाईँलाई एउटा फर्म भर्नुहोस् भनेर फर्म दिन्छ।
हजुर।
अनि तपाईँ घरबाट अलरेडी तपाईँको चाहिँ जिमेल अकाउन्ट चाहिँ रेडी भएर लिएर जान पर्यो।
हजुर हजुर।
तपाईँले त्यहाँ जिमेल अकाउन्ट भर्न पर्यो। अनि 2 दिनपछि तपाईँलाई 2 दिन अथवा 3 दिनपछि तपाईँलाई चाहिँ जिमेलमा चाहिँ उसले लगइन आइडी र पासवर्ड पठाउँछ।
हजुर।
अनि त्यसपछि तपाईँ अब कहिल्यै त्यसपछि ब्याङ्क जान पर्दैन। अनि तपाईँ
ए लगइन आइडी र पासवर्ड चाहिँ उसैले पठाउँछ है सर?
आइडी र पासवर्ड दिन्छ। त्यसपछि तपाईँले घरमै बसेर मेरो सेयर भनेर क्रोममा गएर हान्ने। अनि मेरो सेयर भनेर हानेपछि तपाईँलाई चाहिँ लगइन गर्ने हो भनेर सोध्छ। अनि तपाईँ हो भनेर लगइनमा क्लिक गर्ने। अनि त्यसपछि लगइन गरेपछि तपाईँलाई ल आइडी हान, पासवर्ड हान भन्छ। उसले त्यहाँ तपाईँलाई ल डिपिआइडी पासवर्ड भनेर दिया हुन्छ। अनि त्यो डिपिआइडी भनेको तपाईँको त्यो जुन के अरे तपाईँले एनएमबी ब्याङ्क भन्नुभयो, एनएमबी ब्याङ्कै एउटा कोड हुन्छ अगाडिको अङ्क।
हजुर।
अनि त्यसपछि तपाईँको के अरे तपाईँको क्लाइन्ट आइडी हान भन्छ। अनि त्यो क्लाइन्ट आइडी हान्दै गयो, हान्दै गएपछि पहिलोचोटि चाहिँ उसले तपाईँलाई चाहिँ पासवर्ड चेन्ज गर भन्छ। उसले दिएको पासवर्ड चाहिँ तैँले नराख, तेरो आफ्नै राख भन्छ।
हजुर।
अनि तपाईँले पासवर्ड राख्दा स्ट्रङ खालको पासवर्ड राख्नुपर्छ, सामान्य पासवर्ड राख्नुभयो भने उसले मान्दैन।
हजुर।
अब तपाईँले चाहिँ जस्तो क्यापिटल लेटर, स्मल लेटर, अब विभिन्न त्यो के अरे स्ट्रङ खालको पासवर्ड राखेपछि नि उसले एक्सेप्ट गर्छ। त्यो तपाईँले सम्झेर राख्नु पर्यो।
हजुर।
अनि त्यो भएपछि तपाईँको यो यसरी नै मेरो जसरी नै इन्टरफेस खुलेको छ त्यसरी नै इन्टरफेस खुल्छ। अनि तपाईँले सेयर भर्न पऱ्यो नि, यहाँ हेर्नु त म यहाँ यो ग्लोबको चिन्ह भएको ठाउँमा यो माई आसोमा क्लिक गरेपछि अनि त्यसपछि तपाईँको यो हेर यहाँ अप्लाई फर इस्यु भन्नेमा क्लिक गर्ने।
हजुर हजुर। हजुर।
अनि अहिले कुनै पनि कम्पनीको खुले छैन, खुलेको भए यहाँ विवरण देखाउँथ्यो।
हजुर।
अनि देखाएपछि हेर यहाँ लास्टमा क्लिक गर्ने, अप्लाई गर्ने हो भनेर सोध्छ। अँ भनेपछि यसले फर्म दिन्छ, फर्म फिलअप गर्दै गएर लास्टमा सबमिटको अप्सन हुन्छ, सबमिट गर्ने सिधै।
हजुर। ए अनि सर अब जस्तै हजुरको यो खुल्यो नि इन्टरफेस, अहिले हामीले खोल्दा चाहिँ खोल्दैन होइन यो?
हजुर। अँ खुल्दैन नि सर, मैले त लगइन गरेको छु नि त।
ए लगइन गर्नु पर्यो है सर?
मैले लगइन गरेको छु सर।
ए भनेपछि यति प्रोसेस गर्नु पर्यो। अनि यो सरले यहाँ कहाँ कहाँ कति कति पैसा लाग्छ भन्नुभयो नि, 100 रुपियाँ 50 रुपियाँ यस्तो के के, यो चाहिँ अनि ब्याङ्कले आफै काट्छ कि आफैले गएर गर्नु पर्यो फेरि?
ए होइन, तपाईँ के अरे त अब कसैले आफै काट्दो रहेछ नि, कसैले चाहिँ 50 रुपियाँको भोचर भर्नुहोस् ब्याङ्कको नाममा भन्छ।
ए ब्याङ्कको नाम भर्नुहोस् भन्छ है।
भर्नु भने उनीहरूले त्यो गाइडिङ गरिहाल्छ, यसरी भर्नुहोस्, यो नाममा भर्नुहोस् भनिहाल्छ।
अनि यो ब्रोकर अफिस पनि जानु पर्यो कि परेन सर?
अहिले परेन सर, अहिले त तपाईँ ढुक्क भएर चाहिँ आनन्दसित भर्ने बस्ने, सेकेन्डरीमा म किन्छु होइन अब चाहिँ लगानी गर्छु भन्ने हो भने तपाईँ त्यहाँ जान पर्यो, तपाईँ ब्रोकर अफिसमा गएर अनि खाता खोल्न पर्यो। अनि त्यसपछि म के अरे ब्रोकर अफिसमा नआइकन म घरैमा बसेर एकल फोनबाट सेयर किन्छु भन्ने हो भने उसलाई रिलेसन इस्टाब्लिस गर्न पर्यो। तपाईँले म फलानु मान्छे हो, फलानु कस्तो, तपाईँले जमानी राख्न पर्यो कि, जमानी नराखिकन त उसले तपाईँको नाममा त सेयर किनिदिँदैन।
हजुर। हजुर हजुर।
पहिला पैसा दिएर सेयर किन्ने होइन नि त, तपाईँले पहिला मुखले यतिमा पहिला सेयर किन्दै भन्नुहुन्छ, उसले किनिदिन्छ, अनि तपाईँले पैसा पठाइदिनुहुन्छ, उसले तपाईँलाई नामसारी गरिदिन्छ।
हजुर हजुर।
अब कहिलेकाहीँ अघि नै मैले भने तपाईँले किन्ने त भन्नुभयो, आजभन्दा पर्सि तपाईँले पैसा तिर्ने दिनसम्म त सेयरको भाउ घटिसकेको हुनसक्छ, तपाईँले पैसा तिर्नु भएन भने के गर्ने त?
हजुर हजुर।
त्यसको लागि तपाईँलाई उसले चिन्या हुनु पर्यो अथवा तपाईँले मान्छे जमानी राखेको हुनु।
ए त्यो जवानी चाहिँ कसलाई राख्ने त? अब जस्तै मैले हजुरलाई राख्नु मिल्यो?
होइन, त्यो त्यही त, त्यो जस्तो जुन ब्रोकर अफिस हो त्यो ब्रोकर अफिसमा चाहिँ अब तपाईँको त्यो ब्रोकर अफिसले चिनेको मान्छे हुन पर्यो कि,
हजुर। ए
चिनेको मान्छे हुन पर्यो, यो मान्छेले तिर्छ भन्ने उसलाई परपक्का हुनु पर्यो, नत्र भने त तपाईँको जस्तो भोलि त उसले तपाईँले किन्नु भएन भने त उसले फेरि के अरे आफैले राख्नुपर्छ, त्यसका लागि मात्रै हो।
हजुर हजुर। ए हजुर।
सर।
हजुर। हुन्छ हुन्छ, धन्यवाद सर।
सर।
हुन्छ नवराज सर, अब हामीसँग टाइम पनि त्यति धेरै छैन, हाम्रो निर्धारित समय सकिन लागिरहेको छ सर। हजुरको प्रस्तुति सकियो होइन त सर?
मैले सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम सक्रिय रूपमा सहभागी भइदिनु भएकोमा मैले हार्दिक धन्यवाद व्यक्त गरेँ र यहाँहरूलाई कुनै त्यस्तो किसिमको जिज्ञासा भयो भने यहाँहरूले पर्सनल रूपमा पनि मेल गर्न सक्नुहुन्छ, म्यासेज गर्न।
हस् हजुर,
सर दिनदिनै हुन्छ र हाम्रो यो क्लास?
होइन म्याम, आज मात्रै मैले यहाँहरूलाई यो जानकारीको लागि मात्रै यो कुरा त सिद्धिहाल्यो। आखिर मैले आफूले जानेको कुरा साथीहरूलाई किन नसिकाउने? हामी पढाउँछौँ धेरै, गर्छौँ धेरै, तर कमाउने कुरामा हामी धेरै पछाडि परेका हुन्छौँ।
ठिक छ।
अनि मैले आफूले अनुभवमा पनि धेरै साथीहरू, शिक्षक साथीहरू चाहिँ पछाडि पर्नु भएको माने मैले यहाँहरूलाई यो कुरो बताएँ। मैले यो भनिरहँदा यो कहीँ कतै जस्तो अब हिजो पनि साथीहरूले भन्नुभएको थियो होइन, इन्सुरेन्सको जस्तो मलाई खाता खोल्दा मलाई आउने, त्यो भन्दा पनि मैले यहाँहरूलाई गुण लगाउने माध्यम के त, म आइसिटीमा म पछाडि छु, कम्तीमा पनि मैले साथीहरूलाई यो कुरा सिकाएँ भने होइन, यहाँहरूले लगानी गर्दै गर्दा भोलि चाहिँ यहाँहरूलाई फाइदा हुँदाखेरि जस्तो मैले यहाँहरूलाई हेर्नुहोस्, यहाँ एएलबिएसएलको मैले 11 किता छ, यो मैले 100मा किनेको सेयर आज त्यसको बजार मूल्य 900 छ। दुनियाँमा 1000ले 9000 रुपियाँ कमाउने, यो 9000 हाम्रो सामा 1000 घटायो भने पनि 8000 रुपियाँ, 1000ले 8000 रुपियाँ कमाउने कुरा दुनियाँमा तपाईँलाई आजको दिनसम्म कसैले भनेको थियो कि थिएन होइन? त्यो कुरा मैले जानेको कुरा मेरा साथीहरूलाई किन नसिकाउने भन्ने मानेमा मात्रै मैले एकदम यो जसरी पनि सिकाउनु पर्छ भनेर मैले साथीहरूलाई यो प्रस्तुत गरेको मात्रै हो। किन भन्दा साथीहरूलाई गुण लगाउँदै गर्दा मैले पनि भोलि आइसिटीका विभिन्न कुराहरूमा चाहिँ यहाँबाट साथ पाउँछु, सहयोग पाउँछु, आफूले जानेको कुरा सेयरिङ गर्नुपर्छ भन्ने मलाई लागेर मात्रै मैले साथीहरूलाई सेयरिङ गरेको हो म्याम। यो फेरि अब जस्तो फेरि अरू दिनको क्लास आवश्यकता पनि छैन होइन, मात्रै यहाँहरूलाई यो एक खालको क्युरिसिटी जगाइदिनको लागि मात्रै मैले यो सहयोग गरेको हो म्याम।
भोलि त हाम्रो स्टार्ट हुन्छ होला सर?
हजुर, अब भोलि हाम्रो स्टार्ट हुन्छ सर।
हुन्छ भरत सर।
नवराज सर।
हजुर,
अब हामी इन्डिङतिर लागौँ होला सर, हाम्रो समय पनि करिब करिब सक्ने लागिरहेको छ है, 8:45 भयो।
सर एउटा सोधौँ कि भनेर फेरि अलिकति सर,
हामी बाँकी कुराहरू सरहरूलाई मैले निवेदन गरेँ, हामी बाँकी कुराहरू फेरि छलफल गर्नुपर्ने आवश्यकता देखियो भने कुनै दिन हामी फेरि यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। यहाँहरूको माग अनुसार नै हामी अगाडि बढ्ने हो होइन। त्यो हुनाले अब बाँकी कुराको छलफलको लागि हामी अर्को दिन पनि जुटौँला, त्यसको लागि नहतारिनु होला। र व्यक्तिगत रूपमा नवराज सरले भनिसक्नु भएको छ, पर्सनल रूपमा पनि मसँग जोडिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ उहाँसँग। आज हामीसँग समय अब निकै हामी समयको उत्तरार्धमै छौँ, त्यो हुनाले हामी कार्यक्रमलाई क्लोजिङ गर्नतिर लाग्छौँ अब है सर।
ल, धन्यवाद सम्पूर्ण सर म्यामहरूलाई, यसरी धेरै लामो समयसम्म पनि बसेर सुनेर धैर्य भएर हाम्रो नवराज सरले धेरै राम्रो कुराहरू दिनुभयो सेयर सम्बन्धी होइन। मलाई पनि सेयर सम्बन्धी चाहिँ वास्तवमा साह्रै इन्ट्रेस्ट लाग्छ। सरको पनि यहाँनिर सेयर टन्नै भरिएको रहेछ है, मेरो पनि यसरी भरिएको छ। मलाई पनि एकदम साह्रो इन्ट्रेस्ट लाग्छ यो सेयरको। अनि म त घरिघरि प्राइमरी सेयर नकिनेर डाइरेक्ट सेकेन्ड्री सेयर किन्नु जान्छु, मेरो नजिकको साथी नै ब्रोकर भएकोले, अनि म त्यहीँ गएर किन्छु। अनि मलाई आज एक दुईवटा कुराहरू नवराज सरको पनि एक दुईवटा कुराहरू मलाई एकदम नयाँ नौलो लाग्यो। मैले मेरो त बिचमा लाइन गएकोले गर्दा अलिकति छुट्यो र अनि तैपनि मलाई एक दुईवटा कुराहरू चाहिँ मैले थाहा नभएको कुराहरू पनि सरबाट सिक्नु पाएँ। त्यस कारणले आजको सम्पूर्ण कार्यक्रम एकदम प्रभावकारी रूपमा उहाँले जानकारी दिनुभएकोले सरलाई एकदम धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई पनि यसरी सक्रिय सहभागिता गरिदिनु भएकोले उहाँहरूलाई पनि म धन्यवाद दिँदै हामी अब भोलिदेखिको चाहिँ अर्जुन भट्ट सरले स्ट्याटिक्स पढाउनुहुन्छ। सरहरू सम्पूर्ण सरहरूलाई जियोजेब्रामा स्ट्याटिक्स भोलिदेखिको हुने भएकोले सम्पूर्ण सर म्यामहरूलाई भोलिदेखिको स्ट्याटिक्समा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम म समापन गर्न चाहन्छु। धन्यवाद सर।
धन्यवाद सर, नमस्कार सर।
धन्यवाद भरत सर। सम्पूर्ण सर म्याडमहरूको जिज्ञासा हामीले सबै यहाँ राख्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिम छुट्न चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।
नमस्कार सम्पूर्ण सर म्याडम, नमस्कार।
नमस्कार सर।